झन् मलाई त प्रिय लाग्न थाल्यो हो। किन भन्दाखेरि त्यो दुःख हुँदाखेरि यस संसारले लात्तीले हान्दाखेरि हाम्रो अरू कोही हुँदैन, भगवान्मा कोही भरोसा हुँदो रहेनछ। हेर्नुहोस्, जबसम्म यो लात खाँदैन नि संसारबाट, त्यो मान्छेको मन भगवान्तर्फ जाँदो रहेनछ। त्यो
बाबाको शिक्षालाई पालन गर्दै जाँदा हजुरले भने जस्तै विचलनको अवस्थाले धेरै हान्छन् र बाबाको, किनभने यदि हामीले सही शिक्षालाई बुझेको हो भने त ती त विचलन त अझै पार लाग्दै जानुपर्ने होइन र?
हो, घटना देख्ने मान्छे बहुत थोरै हुन्छ, सबैले देख्दैन। र यसको अर्थ के हो भन्दाखेरि यो मृत्यु भने महा झुट रहेछ त, यो शरीर मात्रै छोड्ने रहेछ त। हामीले त बाजेलाई देख्यौँ बिना शरीरको। त्यस्तो विज्ञानको प्रविधि छ भने मेरो दिमागलाई स्क्यान गरेर हेर्नुहोस्, त्यो भिडियो फुटेज पक्कै पनि आउँछ। अहिले तपाईँको इलोन मस्कले जुन न्युरालिङ्कको विकास गरेको छ र मेमोरी पनि हाम्रो कपी गर्न हुन्छ भन्ने प्रविधि विकास भएको छ भने त्यो म यहाँ मेरो दिमागलाई स्क्यान गऱ्यो भने पक्का पनि त्यो भिडियो फुटेज निस्किन्छ। कहिलेकाहीँ के हुन्छ, ओशोको पनि गऱ्यो, विपसना पनि गऱ्यो, यो पनि गऱ्यो, कन्फ्युज हुनसक्छ कि अलमल हुनसक्छ मान्छे, कुन के हो भन्ने कुरा। र त्यो गर्दा गर्दा यस्तो अवस्था पनि आउँदो रहेछ, सब क्लियर हुने कि सफा हुने। यसको सीमा के हो, ओशोको सीमा के हो, विपसनाको सीमा के हो, यसको फाइदा कसरी लिन सकिन्छ। शिवपुरी बाबाको जुन शिक्षा छ मलाई एकदम हरेक कुरा मलाई चाहिँ सही लाग्छ, मन्त्र जस्तै लाग्छ। अनि अर्को कुरा,
शिवपुरी बाबासँग हजुरको के सम्बन्ध? किनभने अब हजुरले त ओशोलाई पनि पढ्नुभयो, यता हाम्रो योगको गुरुसँग पनि जोडिनु भयो होइन? तर योगको कुराहरू पनि थियो होलान्, त्यहीँबाट समाधिका कैवल्यका कुराहरू पनि थियो होलान्। अब ओशोले पनि जुन ध्यान विधि दिनुभएको थियो, बुद्ध भगवानको विपश्यनाको ध्यानको पनि कुरा गर्नुभयो। तर विशेषतः हजुरले शिवपुरी बाबालाई जति इङ्गित गरिरहनु भएको छ, किनभने उहाँको शरीर त छैन, उहाँको शिक्षा मात्रै हो, उहाँले आफूलाई गुरु पनि मान्नु भएको छैन। उहाँले एउटा कुनै आत्मसाक्षात्कार गुरु चाहिन्छ तिमीहरूलाई, तिमीहरूले गर्दै गएपछि गुरु प्राप्त हुन्छ, त्यसपछि मात्रै खुल्छ भगवत प्राप्तिको लागि भन्नुभएको छ।
तपाईँको गल्ली गल्लीमा आफै गुरु बनेर हिँडिरहेछ, जबकि बा जस्तो भगवत साक्षात्कार गर्ने व्यक्तिले मलाई भगवान्ले अधिकार दिएको छैन गुरु बन्न, त्यसैले म आश्रम पनि खोल्दिनँ, म शिष्य पनि बनाउँदिनँ। यदि मैले यो गरेँ भने त्यसको प्रारब्ध भोग्नुपर्छ।
भगवान् बुद्धले पनि राज्य त देखे तर राजा देखेनन्।
बुद्ध भगवान्ले के पूर्ण रूपले फुल्ली है, इन्लाइटन मात्र होइन, फुल्ली चाहिँ नि इन्लाइटन व्यक्ति चाहिन्छ, भगवत साक्षात्कार गरेको व्यक्ति चाहिन्छ भनेर शिवपुरी बाबाले भन्नुभएको रहेछ। बाट अब कोही छैन भने कस्तो लाग्छ भन्दाखेरि भगवान् बाहेक को छ त छैन।
सही।
त्यसैले भगवान्को स्मरण भइरहेको छ। अनि मलाई कस्तो यो दुःख भयो कि ठिक हो कि जस्तो लाग्छ कि, तर बोध गर्न सक्नु पर्यो, कमसेकम भगवान्को स्मरण त भइरहेको छ नि।
हजुरलाई अहिले गुरु चाहियो हो? दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी यो उमाकुण्डमा हामी यो सत्सङ्ग गर्न गइरहेका छौँ। मसँग हुनुहुन्छ एकजना यो साधनामा धेरै होमिनु भएको, सानै उमेरदेखि साधनामा होमिनु भएको, विभिन्न गुरुहरूसँग आबद्ध पनि हुनुभएको र शिवपुरी बाबाको यो स्वधर्म शिक्षालाई आफ्नो जीवनमा अङ्गीकार गर्न खोजेर ध्यान र साधनामय जीवन बिताइरहनु भएको, तर बाहिरबाट हेर्दाखेरि हामीले चिन्न सक्दैनौँ, यो रूपले हामीले चिन्न सकिने कुरो होइन रहेछ। उहाँसँग हामी सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ उत्तम श्रेष्ठज्यू।
धन्यवाद, नमस्कार सबैलाई, प्रणाम।
अब हजुरको यो जुन फेसबुकमा ब्याकग्राउन्डको जुन पृष्ठभूमिमा रहेको तस्बिरले चाहिँ आकर्षित भएर हिजो मात्र मैले हजुरलाई फोन गरेँ। हुन त हामी साथी थियौँ, तर पनि यो समय आउनुपर्ने रहेछ कुनै पनि चिजको।
हजुर
मैले पनि हजुरलाई चिन्न सकिनँ, तर हिजो त्यो फोटोले चाहिँ मलाई एकदम तानियो क्या। मैले हजुरलाई फोन पनि गरेँ, कल गरेँ र आज घोडे जात्राको दिन, बिदाको दिन, आजै हामीले सत्सङ्ग गर्ने मौका जुर्यो।
हजुर,
हजुर उहाँ पाटनदेखि यहाँ आइपुग्नु, सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद सत्सङ्ग गर्ने मौका दिनुभएकोमा।
अब सुरुमा चाहिँ अलिकति परिचय गरौँ अनि त्यसपछि म फोटोको कुरा गर्छु। हजुरको संक्षिप्त परिचय दिनुहोस् न।
मेरो नाम उत्तम श्रेष्ठ हो, मूल घर भक्तपुर, अहिले पाटनमा बस्छु।
मेरो अब एकाडेमिक क्वालिफिकेसन शैक्षिक योग्यता भनेको कानुनमा स्नातकोत्तर LLM, अनि इन्डियामा युरोपियन युनियन लमा डिप्लोमा गरेको छु, कन्ज्युमर प्रोटेक्सनमा डिप्लोमा गरेको छु। यो भनेको अब यो सांसारिक कार्यको लागि हो, पेट पालन शिक्षा हो। मेन चाहिँ नै हाम्रो मनको आत्माको शिक्षाको लागि म पहिलेदेखि खोजमा थिएँ। त्यसैले विभिन्न गुरुहरू कोमा म गएँ, सिकेँ, सिक्न गएँ र त्यो निरन्तरता बाँकी छ, अझै खोज जारी छ। यति नै भनौँ न परिचयमा।
हजुरको जीवनमा चाहिँ अब यो खोजको यात्रा कति वर्षको उमेरमा कसरी सुरु भयो, के घटनाले हो कि, अलिकति त्यो सुनौ न उत्तमज्यू।
म बच्चादेखि नै अलि जिज्ञासु स्वभावको थिएँ होइन, हरेक कुरा के हो। अब हाम्रो संस्कार के छ भन्दाखेरि यो वैदिक सनातन धर्म हुर्का बढाए, तपाईँको पूजापाठ गर्ने मन्दिरहरू देखाए होइन। अब त्यसपछि एउटा बडा अचम्मको घटना घट्यो हेर्नुहोस्, यो दुर्लभ छ घटना, सायद भगवान्को कृपा अथवा मेरो हजुरबुवाको कृपा होला। त्यस बेला म बच्चा नै थिएँ तर अलि तार्किक थिएँ। श्राद्ध थियो बाजेको, हजुरबुवाको। हामी अब भोज खाने अब नातेदारहरू हुनुहुन्थ्यो, उहाँहरूको चुरोट लिन, उहाँहरूको लागि चुरोट लिन हामी तल झऱ्यौँ हाम्रो कोठामा। अनि जमिन तलामा यसो हेरेँ, एकदम कालो फिगर शरीरको मैले देखेँ। तपाईँको यो ढोकाबाट भित्र आइसक्नु भएको रहेछ। अनि बा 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 त्यो के हो भने यसो हेर्नुभयो, उहाँले थाहा पाउनुभयो। पछि मैले सोधेँ त्यो किन सत्य कुरा भन्नु भएन भनेर। उहाँले त्यस बेला के भन्नुभयो भन्दाखेरि यो छाया हो भन्यो। यसो विचार छाया भए यसरी कसरी सिधा हुन्छ, मान्छे कोही थिएन त्यहाँ। अनि मसँग टर्च लाइट थियो, किन भन्दाखेरि त्यस बेला अब बत्ती राम्रो थिएन पुरानो समयमा। अनि मैले टर्च लाइट बालेर हेरेर गायब हुँदैन, छाया भए त गायब हुनुपर्ने, एकदम गाढा कालो। अनि भित्तामा तपाईँको त्यो जुन सेप छ, त्यो आकार छ, त्यो पनि बिग्रिनु पर्ने छैन। पुरा मान्छे चाहिँ ट्याक्क उभिएर टक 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 हिँड्नुभयो उहाँ। अनि शरीर पनि जिउँदो अवस्थामा जस्तो थियो त्यस्तो अलिकति कम्मर झुकेको अवस्था थियो। अनि हात पनि यसरी गरी हिँडिराख्नु भएको थियो, तर लौरो थिएन। अनि मलाई के याद आयो भन्दाखेरि त्यो लौरो मैले माथि सन्दुकमा देखाएको थिएँ, त्यो काठको थियो, त्यो जलेपछि त्यो त्यही भएर नआएको होला। मलाई शरीर जलेपछि त्यो त जलेन, तर मान्छेसँग मन त बाँकी हुन्छ, आत्मासँग मन पनि गएको हुन्छ। त्यसैले त्यो बानीको कारणले गर्दाखेरि सायद त्यो झुकेर हिँड्यो कि। अनि उहाँ हिँड्नुभयो हिँड्नुभयो, त्यो श्राद्ध गरेको जुन ठाउँ छ, ढुङ्गा छ, त्यहाँ घुमेर यसरी आउनुभयो। म हेरा हेरेँ बिना सोचेर बसेको थिएँ के होला को होला भनेर। अनि त्यो भर्याङमा चढ्न खोज्नुभयो, खुट्टा यसो राख्नुभयो तल झऱ्यो, खुट्टा यसो राख्नुभयो तल झऱ्यो। अनि मलाई के लाग्यो भन्दाखेरि मसँग त्यस बेला एउटा के विश्वास थियो भन्दाखेरि गठे मङ्गलको समयमा एउटा फलामको अङ्गुठी दिन्थ्यो होइन, त्यो लगाएपछि भूत प्रेतले छुँदैन भन्ने विश्वास थियो। त्यो भएर आउन नसकेका हो कि भन्ने मलाई लाग्यो। अनि यसो सोचेँ, ए आज त बाजेको श्राद्ध हो, यो पक्कै पनि बाजे हो भन्ने लाग्यो। त्यसपछि म बाजे आयो भनेर चिच्याएर म दौडेँ, माथि गएँ। त्यसपछि हाम्रा ठुल दाईहरू हुनुहुन्थ्यो सबै, तल झरेर हेर्दाखेरि कोही थिएन। अनि मैले बुवालाई सोधेँ कि पटक पटक, यो कुरो मेरो आमा सबैलाई थाहा छ यो घटना। बुवालाई सोधेँ तपाईँलाई देखा हो कि होइन, न मेरो भ्रम हो कि? अनि मैले यो भ्रम बनाएको हो, विभ्रम बनाएको हो, मनोविज्ञानको पुस्तकहरू पनि पढेँ। भ्रम बनाएको के रहेछ भन्दाखेरि एकछिनको लागि गलत चिज देख्नु त्यो भ्रम रहेछ। जस्तै डोरीलाई एकछिन सर्प देख्यो भने त्यसलाई भ्रम भन्दो रहेछ। त्यसै गरी डोरीलाई सर्प नै देखिराख्यो भने विभ्रम भन्दो रहेछ, त्यसलाई हालुसिनेसन, त्यो मान्छे बौला भने त्यस्तो देख्दो रहेछ। अनि त्यो घटनाले अब सामान्यतया हामीले त सुनिराखेका हो होइन, यसो भाँडाकुँडा आवाज आयो किचनबाट, मलाई त सामान्य लाग्यो, तैपनि त्यो जिज्ञासा चाहिँ रह्यो है, यो के हो, यो किन आएको। मैले त्यस बेला त्यहाँ नारायण बिजुक्छे दाई हुनुहुन्थ्यो नेमोकिपाको, म एक दिन गएर भने कि तपाईँहरू धर्मकर्म मान्नुहुन्न, पुनर्जन्मलाई विश्वास गर्नुहुन्न, मैले त यस्तो देखेँ नि भनेर पनि उहाँलाई भने। अरुण स्वामीज्यूलाई पनि भने मैले त यस्तो देखेँ के हो भन्दाखेरि उहाँले यो इथरिक बडी भन्नुभयो।
अनि बुबालाई जहिले सोधे पनि भन्या हो, मतलब देखा हो भन्नुभयो। अनि मैले सोधेँ तपाईँले किन अनि त्यो छाया हो भन्नुभयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो तिमी डराउला भनेर मैले त्यसो भनेको भन्नुभयो। अनि उहाँ बिरामी भइसकेपछि शरीर छोड्नु अगाडि भनौँ न, केही समयपछि मैले फेरि सोधेँ देखा हो कि होइन यस बाले पनि भन्दाखेरि हो, मैले आदि देखा भन्नु होइन। अनि मैले भने त्यसो भए हामी एकदम भाग्यमानी छौँ, किन भन्दाखेरि यस्तो घटना देख्ने मान्छे बहुत थोरै हुन्छ, सबैले देख्दैन। र यसको अर्थ के हो भन्दाखेरि यो मृत्यु भने महा झुट रहेछ त, यो शरीरमा त छोड्ने रहेछ त। हामीले त बाजेलाई देख्यौँ बिना शरीरको भन्दाखेरि अब तपाईँ बुढो हुनुभयो होइन, अशक्त हुनुभयो, योग यिनीहरू त गर्न सक्नुहुन्न। अब शिवपुरी बाबाले भने जस्तै तपाईँले भगवान्को नाम स्मरण गरेर बस्नुहोस् भनेर उहाँलाई भने। अब अर्को जीवनमा तपाईँ अरू शरीर लिएर अब आफ्नो जीवन कसरी सफल हुन्छ त्यतातिर ध्यान दिनुहोस्, भगवान्को स्मरण गरेर बस्नुहोस् भने। अनि यो घटना घटिसकेको थियो। अनि बिचमा के थियो भन्दाखेरि म त अध्यात्ममा रुचि भएको, विभिन्न एक्सर्साइजहरू घरमै गर्थेँ। अब
यो घटना हुँदा हजुर कति वर्ष हुनुहुन्थ्यो?
अनि मैले आमालाई सोधेँ यो घटना हुँदा कति वर्षको थियो भन्दाखेरि 9 वर्षको भन्नुभयो, 9 वर्षको हुनुभयो।
हजुर 9 वर्ष हुनुहुन्थ्यो। ए
तर अहिले पनि मलाई झझल्को आउँछ र त्यस्तो विज्ञानको प्रविधि छ भने मेरो दिमागलाई स्क्यान गरेर हेर्नुहोस्, त्यो भिडियो फुटेज पक्कै पनि आउँछ।
ए
अहिले तपाईँको इलोन मस्कले जुन न्युरालिङ्कको विकास गरेको छ र मेमोरी पनि हाम्रो कपी गर्न हुन्छ भन्ने प्रविधि विकास भएको छ भने त्यो म यहाँ मेरो दिमागलाई स्क्यान गऱ्यो भने पक्का पनि त्यो भिडियो फुटेज निस्किन्छ है।
अहिले हजुर कति वर्ष हुनुभयो?
अहिले त 52, 52 शरीरको उमेर।
52 वर्ष। ए भनेपछि अनि शरीरकै कुरा गरिरहेको छु मैले। भनेपछि त्यो घटनापछि हजुरको खुल्दुली अनि हजुरको प्यास, हजुरको साधना वा के के भयो त हजुरको जीवनमा के के भयो आध्यात्मिक रूपान्तरण?
त्यस्तो घटनाले मान्छेको सोचाइ र दृष्टिकोणमा धेरै प्रभाव पार्दो रहेछ भन्ने कुरा मैले अनुभव गरेँ। जस्तो कि त्यसपछि म चाहिँ अब त्यहाँ हरे राम हरे कृष्णमा प्रभुपादका अब भक्तहरू शिष्यहरू हुनुहुन्छ, त्यहाँ बोलाउँथ्यो, म त्यहाँ पनि जान्थेँ। त्यसै गरी अब एकपटक एउटा दिदीले ओशोको किताब दिनुभयो, म ब्याचलर पढ्दै थिएँ होइन, स्नातक पढ्दाखेरि राम्रो लाग्यो, अलि तार्किक। त्यसपछि उहाँको किताब म पढ्न थालेँ निरन्तर रूपले। उहाँको मेन फोकस चाहिँ नि ध्यानमा रहेछ, ध्यान गर्नुपर्छ, ध्यान गर्नुपर्छ। अनि मैले उहाँको फर्स्ट एन्ड लास्ट फ्रिडम, प्रथम और अन्तिम मुक्ति भन्ने किताब एउटा ध्यानको विधि रहेछ, त्यो किनेर मैले आफै अभ्यास गर्न थालेँ होइन। अभ्यास गर्न थालेपछि मन चाहिँ अलि शान्त भएको महसुस गर्ने, तनाव कम भएको। त्यसपछि उहाँको किताब राम्रो लागेर मैले धेरै पुस्तकहरू पढ्न थालेँ। उहाँ चाहिँ भगवान्को अस्तित्व नमान्ने रहेछ, तर बुद्धलाई मान्ने रहेछ। तार्किक लाग्थ्यो र यति मन पर्थ्यो कि मैले हप्ताको 2-3 वटा किताबसम्म पढ्थेँ उहाँको। अनि अर्को कुराहरू पनि के फेला पऱ्यो भन्दाखेरि उहाँको पुस्तकमा विभिन्न व्यक्तिहरूको धेरै ज्ञान रहेछ, धेरै विषयको। अनि मलाई के लाग्यो भन्दाखेरि ओहो, यस्तो मलाई अरू विषयहरू पनि पढ्नुपर्ने रहेछ हाम्रो बुद्धिलाई फराकिलो बनाउनको लागि भनेर मैले बर्ट्रेन्ड रसेलका पुस्तकहरू पढ्न थालेँ, विभिन्न किताबहरू, अरू मनोविज्ञानका किताबहरू, राजनीतिका पुस्तकहरू, विभिन्न पुस्तकहरू पढ्न थालेँ। अनि त्यसै गरी खोजको क्रममा अनि म तपोवनमा पनि गएँ, यो ध्यान विधि कसरी गर्दो रहेछ भनेर। त्यहाँ कुनै दिन 3 दिने शिविरमा पनि बसेँ, 8 दिने शिविरमा पनि बसेँ। अनि खोज गर्दाखेरि यता सत्यनारायण गोयनकाज्यूले सिकाउने विपश्यना ध्यानको बारेमा 26 वर्ष अगाडि 56 सालतिर म चाहिँ स्नातक पढ्दै गर्दाखेरि पनि 56 भन्दाखेरि स्नातक सक्यो होला, त्यस बेला म चाहिँ गएँ विपश्यना ध्यान। त्यो विपश्यना ध्यानको प्रवचन राम्रोसँग सुने, अलि पढेर पनि गएको थिएँ। यस्तो अचम्म लाग्यो त्यो विधि, यस्तो पनि हुँदो रहेछ। यो ध्यान नगरिकन त बुद्धको वचन हामीले बुझ्न नसक्ने जस्तो लाग्यो। अनि त्यो ध्यान मैले चाहिँ नि गर्न थालेँ। यता ओशोको पनि गरिरहेको थिएँ होइन, भक्तपुरमा। अनि ध्यान केन्द्र पनि हामीले स्थापना गऱ्यौँ त्यहाँ। अनि त्यसबेला अरुण स्वामीज्यूले भन्नुभएको थियो, यो योग गर्नेहरू ध्यानमा डुब्न सक्छन् भन्ने कुरा गर्नुभयो। त्यसपछि अब योग गर्नु पर्यो भनेर मैले भक्तपुरमा जुन अहिले श्रीमती हुनुहुन्छ उहाँले चलाइराख्नु भएको थियो, त्यहाँ गएँ, त्यहाँ ध्यान स्थापना गरेको थिएँ, योग गर्न थालेँ। अनि योग गर्न त्यहाँ उपचार गर्दो रहेछ मान्छेहरूलाई, ठिक पनि हुँदो रहेछ। अनि मलाई जिज्ञासा के लाग्यो भन्दाखेरि यो योग गर्दाखेरि किन कसरी ठिक हुन्छ त मान्छेलाई बिना औषधि? अर्को कुरा योग पहिले कुन आसन गर्ने, दोस्रो कुन गर्ने, तेस्रो अनि अन्तिममा कुन आसन गर्ने, अनि यसको टाइमिङ किन फरक हुन्छ? कुनै 1 मिनट भनेको छ, कुनै एकछिन भनेको छ, यो 10 मिनट भनेको छ, यसको कारण के होला भन्ने जिज्ञासा उत्पन्न भयो। अनि मैले सोधेँ योगमा सबभन्दा राम्रो को हुनुहुन्छ भन्दाखेरि आयङ्गर भन्नुभयो, आयङ्गर योग। त्यसपछि लाइट एन्ड योग भन्ने किताब रहेछ, यत्रो एकदम वर्ल्डभरि विश्वभरि प्रख्यात छ, त्यो अध्ययन गर्न थालेँ। अनि उहाँको अरू किताबहरू पनि म खोजेर यहाँ अध्ययन गर्न थालेँ। अनि उहाँको विधि अनुसार त्यहाँ उपचार गर्दाखेरि यस्तो राम्रो रिजल्ट आयो कि पहिला त यहाँ जति चलाएको थियो त्यो योग विधिहरू एक्सर्साइजहरू को आधारमा गर्थेँ, गराउँथेँ, त्यहाँ मैले सिकाउनु पनि थालेँ। अनि विकेश आयङ्गरको मेथडबाट गरेपछि झन् राम्रो रिजल्ट आयो चाँडो। त्यसपछि मलाई अरू बुझ्ने जिज्ञासा उत्पन्न भयो अनि अध्ययन गर्दै गरेँ, त्यसमा थप किताबहरू पढेर। अनि त्यसो भने विभिन्न जिज्ञासाहरू अझ शान्त भइसकेका थिएन। मैले इन्टरनेटमा उहाँका टिचरहरूको चाहिँ इमेल एड्रेसहरू खोजेर प्रश्नहरू पठाएँ। यो ब्रेन अफ the pose भने के हो, सिक्वेन्स कसरी बनाउने, यस्ता कुराहरू लेखेर पढाएपछि त्यो कसले यो आयङ्गर, विकेश आयङ्गर गुरुजीको छोरी गीता आयङ्गर भन्ने हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुँदो रहेछ इन्स्टिच्युटको, उहाँलाई दिनुभयो। अनि उहाँले के भन्नुभयो, तिमीले किताब पढेर यति बुझ्नु नै ठुलो कुरा हो, तर तिमी एउटा टिचरको अगाडि आएर मैले सिक्नुपर्छ, तिमी 6 महिनाको लागि आऊ, नभए 3-3 महिनाको लागि आउनु भनेर उहाँले भन्नुभयो। 2005 सन् 2005 को कुरो हो, 21 वर्ष अगाडि। अनि मैले के सोचेँ भन्दाखेरि अब गएपछि त एकैचोटि जाने, कहाँ आउन जान गाह्रो हुन्छ पुनासम्म भनेर मैले पुनामा गएँ होइन। उहाँको यहाँ मैले आफै अध्ययन र अभ्यास गर्दा गर्दै धेरै कुरा मैले चाहिँ नि सिकिसकेका थिएँ, नयाँ कुराहरू। र यहाँ अरू योग सिस्टमहरूको बारेमा पनि मैले अध्ययन गरेँ, जस्तै रामदेव योगको सिस्टममा के के छन्, यसका विशेषताहरू। त्यसै गरी विक्रम योग भन्ने छ, हट योग, हट तातो कोठामा गराउने, त्यसको विशेषताहरू के छन्, अरू कुण्डलिनी योग, अनेक कुरा अध्ययन इन्टरनेटको मा मैले चाहिँ अध्ययन गरेँ। मलाई सबभन्दा ठिक लागेको, मेरो जिज्ञासा मेट्ने खालको, अलिक बौद्धिक खालको विकेश आयङ्गरको लागेपछि म त्यहाँ गएँ। त्यहाँ गएपछि मैले एकदम पुरा त्यसमै डुबेँ कि दिनभरि बौला बौला जस्तै भनौँ न, त्यहाँ सिकेको पुरा हिँड्दाखेरि पनि आफ्नो शरीरमा ध्यान दिएर बडी एलाइनमेन्ट भन्छ, मिल्छ कि मिल्दैन, खुट्टा यसो राख्दाखेरि शरीरमा के प्रभाव पर्छ, यसो राख्दाखेरि कसरी के प्रभाव पर्छ, मनलाई के भइरहेछ, अब विभिन्न समस्याहरू हुन्छ, काम विकारहरू आउँछ होइन। आसन गर्दाखेरि यो काम वासनामा कस्तो असर पर्छ, कुन कुन आसनले पर्छ, कसरी गर्नुपर्छ। त्यसै गरी तपाईँको त्यहाँ अब मलाई बाटोको रुट हिँडेर त थाहा थियो होइन यसरी जाने, तर गाडीको थाहा थिएन। अनि गाडीको थाहा थिएन, त्यसपछि एकदम थकाइ लाग्थ्यो, पढ्न सक्दिनँ थिएँ। अनि कुन आसन गर्दाखेरि ब्रेनलाई चाहिँ नि मतलब चाहिँ नि ऊर्जा थप्छ, एनर्जाइज गर्छ, यी आसनहरूबाटै मैले त्यहाँ समाधान सिकेँ। त्यसै गरी तपाईँको कानमा इन्फेक्सन भयो, पानी आउन थाल्यो। अनि गुरुजीलाई सोधेँ, गुरुजी विकेश आयङ्गरलाई मेरो यहाँ पानी आयो के गरेँ भन्दाखेरि यो चेयरवाला जुन सर्वाङ्ग आसन छ त्यसमा टाउको यसरी राख भन्नुभयो, त्यसरी बसेँ। अनि डोरीमा तपाईँको शीर्षासन गर्थ्यो, त्यहाँ आधी घन्टासम्म बसेँ। त्यसरी त्यसरी कानै नसुन्ने हुने अवस्थामा पुगे मान्छे त्यो आसन गर्दाखेरि ठिक हो होइन। त्यसैले मैले के भन्दाखेरि त्यहाँ आसनबाट अनि योग थेरापीहरू सिकेँ। अनि यहाँ आएर ग्वार्कोमा खोलेर उपचार गर्न थालेँ। र उपचार गर्दा गर्दा यस्तो कन्फिडेन्स बढ्यो कि मतलब अरू कतै समाधान नभएका, योग गरेर पनि समाधान नभएका त्यहाँ आउँथ्यो, र त्यहाँ गर्दाखेरि एकदम राम्रो रिजल्ट आएपछि म एकदम उत्साहित भएँ। तर अब मान्छेहरूलाई बुझाउन चाहिँ बहुत गाह्रो हुँदो रहेछ। अब योग भनेपछि रामदेवको सम्झिदिने अथवा अरू सम्झिने, अब यो एङ्गर फरक छ भनेर बुझाउने गाह्रो। कसैलाई एक घन्टा सम्झायो अब आउँदैन, सम्झाए पनि कोही कोही एकदम निराश भएर फ्रस्ट्रेट भएर सबै ठाउँमा अब उपाय रहेन, एकपल्ट गरौँ भनेर गर्नेहरू एकदम ठिक भएको छ। फोन पनि आउँछन् कहिलेकाहीँ। अनि त्यो गरिसकेपछि मैले एउटा के पत्ता लगाएँ भन्दाखेरि अब यो शरीरमा ठिक भएर भएन, यसको उद्देश्य के हो होइन, यसको उद्देश्य प्राप्ति भइरहेछ छैन, यसलाई कसरी उपयोग गर्न सकिन्छ अनि भनेर जसको भनेर त्यसलाई प्रयोग गर्ने तर्फ पनि गएँ म। त्यसैले यो आसनहरू के भन्दाखेरि यो शरीर मात्रै ठिक गर्ने होइन, मन मात्रै शान्त गर्ने होइन, हाम्रो इमोसनहरू जुन आउँछ, भाव उत्तेजनाहरू, त्यसलाई शान्त गर्न र त्यो शान्त गरेर आध्यात्मिक विकास गर्न, ध्यान गर्न सहयोगी कसरी हुन्छ, यी कुराहरू पनि मैले सिकेँ। र त्यसका साथसाथै मैले शिवपुरी बाबाको पनि अध्ययन गरिरहेका थिएँ र शिवपुरी बाबाको सबभन्दा बेस्ट भन्ने कुरा मलाई लागिरहेको थियो। र उहाँको पढेपछि के भन्दाखेरि तपाईँको कहिलेकाहीँ के हुन्छ, ओशोको पनि गऱ्यो, विपश्यना पनि गऱ्यो, यो पनि गऱ्यो, कन्फ्युज हुनसक्छ कि अलमल हुनसक्छ मान्छे कुन के हो भन्ने कुरा। र त्यो गर्दा गर्दा यस्तो अवस्था पनि आउँदो रहेछ, सब क्लियर हुने कि सफा हुने, यसको सीमा के हो, ओशोको सीमा के हो, विपश्यनाको सीमा के हो, यसको फाइदा कसरी लिन सकिन्छ, बाबाले भन्नुभएको छ राम्रो राम्रो कुरा सबैबाट लिनु भन्नुभएको रहेछ कि। त्यसैले के लाग्यो भने यो सबै कुराले एकदम हामीलाई चाहिँ नि फाइदा हुँदो रहेछ। र हाम्रो अन्तिम लक्ष्य भनेको भगवत साक्षात्कार रहेछ, गड रियलाइजेसन। त्यतातर्फ लाग्नको लागि के के आवश्यक छ, यी सबै योगले पनि हेर्न सहयोग गर्छ, यता विपश्यनाले पनि सहयोग गर्छ। त्यो कुरा मैले बुझेर कोसिस गरिरहेको छु।
जस्तो हजुरले शिवपुरी बाबाको बारेमा पहिलोचोटि कोबाट वा कुन बेलामा कसरी थाहा पाउनुभयो त?
शिवपुरी बाबाको बारेमा ओशोले एउटा भक्त के अरे यो काठमाडौँ नेपालमा इनलाइटन मान्छे हुनुहुन्छ शिवपुरी बाबा भन्नुभएको रहेछ प्रवचनमा। अनि त्यसपछि एउटा ध्यान प्रकाश भन्ने हुनुहुन्थ्यो, ओशोमा उहाँ मित्र हुनुहुन्थ्यो। अनि उहाँले एकपल्ट पशुपतिमा आउँदाखेरि यहाँ शिवपुरी बाबाको आश्रम छ, यहाँ जाउँ भनेर मलाई एकपल्ट उहाँलाई लग्नुभयो होइन। लगिसकेपछि अब बुद्ध पुरुष मलाई त अब सुरुमा त अब विस्तृत रूपमा थाहा थिएन, तैपनि के होला भन्ने जिज्ञासा त लागेको थियो शिवपुरी बाबाको शिक्षा। अनि एउटा के भयो भन्दाखेरि त्यहाँ हामीले भक्तपुरमा त्यो योग सिकाउँदा उपचार, प्राकृतिक उपचार योग सिकाउने क्रममा त्यहाँ विभिन्न प्रोग्रामहरू अरुण स्वामीलाई पनि बोलाएर प्रवचन दिन लगाएँ। अनि हरिप्रसाद हुनुहुन्थ्यो पोखरेल, उहाँलाई पनि। अनि त्यहाँ हामीले चाहिँ नि के भन्दाखेरि विभिन्न किताबहरू पनि बेच्नु पऱ्यो भनेर अनि मैले चाहिँ नि त्यो शिवपुरी बाबाको अनन्तको यात्रा जुन किताब थियो त्यहाँ यसो हेरेँ, अब डाक्टर वा श्रेष्ठ योगेन्द्र भक्त श्रेष्ठ रहेछ अनुवादक, अब यो किताब ल्याएर बेच्नु पऱ्यो, अब उहाँसँग किन्दाखेरि अलि नाफा हुन्छ होला, म उहाँसँगै सम्पर्क गरेर म किन्छु भनेर मैले फोन गरेँ। अनि मैले भने यहाँ रत्न पुस्तकमा 10% छुट दिन्छ, तपाईँ लेखा मान्छे अलि बढी छुट पाइन्छ होला नि भनेर जिज्ञासा राख्दाखेरि उहाँ के भन्नुभयो, यो मैले लिने होइन, यो सबै आश्रमलाई दान गर्ने हो, बाबाको कार्यमा दान गर्ने हो भनेर उहाँको कुरो सुनेपछि मलाई कस्तो लाग्यो, ओहो बहुत राम्रो काम, त्यसो भए मलाई केही पनि छुट चाहिँदैन, मलाई किताब मात्रै दिनुहोस् भनेर म उहाँको क्लिनिकमा गएँ। त्यहाँ ज्योति भवनका कमलातीमा हुनुहुन्थ्यो। अनि किताब लिइसकेपछि उहाँलाई एउटा सेन्टेन्स भन्नुभयो क्या मलाई प्रभाव पार्ने, त्यो के भन्दाखेरि यो तिनवटा अनुशासन हुन कस्तो भन्दाखेरि यो सेकेन्डको सुई एकपटक घुमेपछि मिनेटको सुई घुम्छ, मिनेटको सुई एकपटक घुमेपछि अनि घन्टाको सुई घुम्छ। त्यसै गरी यो पहिलो जुन शारीरिक अनुशासन छ त्यो तपाईँले राम्रोसँग पालना गर्नुभयो भने त्यसले दोस्रो नैतिक अनुशासनलाई सहयोग गर्छ। दोस्रो अनुशासन राम्रोसँग तपाईँले पालना गर्नुभयो भने तेस्रो जुन आध्यात्मिक अनुशासन हुनु छ त्यसलाई घुमाइदिन्छ भने आए यस्तो त किताबमा लेखाएको थिएन, कस्तो अचम्म गजब लाग्यो मलाई।
त्यसपछि अनि किताबमा नबुझेको कुराहरू उहाँसँग सोध्न थालेँ। अनि उहाँले चाहिँ क्लिनिकमा आएर सत्सङ्ग गर्नको लागि भन्न थाल्नुभयो। अनि म चाहिँ उहाँसँग हप्ताको 2 पटक 3 पटक भेट गर्न थालेँ, विभिन्न जिज्ञासाहरू। अनि त्यो अभ्यास गर्दाखेरि विभिन्न चाहिँ समस्याहरू आउँदो रहेछ। बाबालाई भनेका कुनै पनि अनुशासनै भनौँ, दानकै कुरा गरौँ, तपाईँको अहिंसाकै कुरा गरौँ, हरेक कुरामा विभिन्न जिज्ञासाहरू उत्पन्न आउने, समस्या उत्पन्न। अनि त्यो सत्सङ्ग गरेर यो कसरी गर्ने, दानै भनौँ न, दान गर्दाखेरि गरिब मान्छेलाई खुवाउनु भनेको छ, अब कहाँ खोज्न जाने होइन, त्यो कुनै संस्था छ कि भन्दाखेरि उहाँले बताइदिनुहुन्थ्यो, यहाँ चाहिँ पशुपतिमा अन्नपूर्ण माताको मूर्ति छ, त्यहाँ साधु सन्तहरूले भण्डारा गर्ने गर्छ, अनि फलाना दिन यो मान्छेले यसरी भण्डारा गर्छ, पशुपतिमा फलानालाई भेट्न जानु भनेर। अनि त्यसरी डोनेसन गर्नको लागि पनि तपाईँको समस्या हुँदो रहेछ। सही डोनेसन दिएन भने त्यसको प्रारब्ध उल्टो हानि हुँदो रहेछ। त्यसैले के भन्दाखेरि सत्सङ्ग एकदम महत्त्वपूर्ण जस्तो लाग्यो। अर्को कुरा, हामी सांसारिक कार्यहरू गर्दाखेरि यो संसारको आकर्षण धेरै हुन्छ, मान्छेहरू त्यसमै लाग्छ, त्यसले तान्दो रहेछ। अनि त्यो हाम्रोको जुन जिज्ञासा मतलब प्यास छ अध्यात्मको, त्यो कम भएर जाँदो रहेछ। अनि त्यस्तो बेलामा सत्सङ्ग गऱ्यो भने त्यस्ता कुराहरू सुन्यो भने फेरि रिचार्ज हुँदो रहेछ, फेरि प्यास जाग्दो रहेछ। अनि सत्सङ्गको महत्त्व पनि थाहा पाएँ। त्यसरी उहाँलाई चाहिँ नि म इन्डियामा जाँदाखेरि पनि योग गर्दाखेरि पनि इमेलबाट प्रश्न सोध्ने, एन्सर हेर्ने, त्यसरी हाम्रो चाहिँ सत्सङ्ग भौतिक रूपले अभौतिक रूपले भइराखेको थियो। अनि अरू उहाँका शिवपुरी बाबाका भक्त जस्तै चैनबहादुर राजभण्डारी हुनुहुन्छ होइन, अनि उहाँका छोरा हिरण्य राजभण्डारी, अनि ठाकुरलालका छोरा उहाँ के अरे उहाँको नाम, उहाँसँग पनि सत्सङ्ग हुन्थ्यो त्यहाँ शिवपुरी बाबा कहाँ, विष्णु तिमिल्सिना दाई हुनुहुन्छ। अनि त्यसरी म चाहिँ त्यहाँ सत्सङ्गमा संलग्न हुँदै आइरहेको छु। यसले मलाई चाहिँ जीवनमा एकदम मतलब भनौँ न एउटा गाइडेन्स दिएको छ, बाटो देखाएको छ र म चाहिँ सुखी सन्तुष्ट छु भन्नु पऱ्यो।
शिवपुरी बाबाको हजुरले स्वधर्मको जुन अहिले पनि यहाँ किताब लिएर आइरहनु भएको छ अनन्तको यात्रा, यो लङ पिलग्रिमेजको नेपाली अनुवाद हो होइन?
हजुर,
हजुरले अध्ययन गर्दाखेरि बाबाको समाधिमा गर्दा ध्यान गर्दाखेरि आफूले आफूलाई आफ्नो जीवनमा साधनामय जीवनमा होमिँदाखेरि बाबाको शिक्षालाई कसरी हेर्नुभएको छ?
बाबाको शिक्षा कस्तो लाग्छ भन्दाखेरि एउटा भन्ने चलन छ के, मन्त्रमूलम गुरु वाक्य, गुरुले बोलेका हरेक कुराहरू मन्त्र जस्तै हुन्छ, त्यो चाहिँ सिद्ध हुन्छ। एउटा यस्तो सानो कुरा होइन पालना गर्दाखेरि त यस्तो फाइदा भयो जीवनमा भने अरू पालना गऱ्यो भने कस्तो फाइदा होला जस्तो लाग्यो। त्यसैले शिवपुरी बाबाको जुन शिक्षा छ मलाई एकदम हरेक कुरा मलाई चाहिँ सही लाग्छ, मन्त्र जस्तै लाग्छ। अनि अर्को कुरा उहाँको समाधिमा जाँदाखेरि कस्तो अनुभव हुन्छ, चाहे आध्यात्मिक होस् अथवा अध्यात्म नमान्ने अथवा भगवान्लाई नमान्ने किन नहोस्, त्यहाँ गएर चुप्प लाएर बस्नुहोस् मात्रै, ध्यान पनि गर्नु पर्दैन, मन त्यतिकै शान्त भएर आउँदो रहेछ। त्यो धेरैले अनुभव गर्नुभएको छ, अरुण स्वामीज्यूले पनि भन्नुभएको छ र अरू मान्छेहरूले पनि भनेको छ, चाहे चुप्प बच्चाहरूलाई लगे पनि एकछिन चुप्प लाएर बस्यो भने शान्त आनन्द आउँदो रहेछ, त्यस्तो अनुभव हुन्छ। सायद तपाईँले पनि गर्नुभयो होला।
जस्तो शिवपुरी बाबासँग हजुरको के सम्बन्ध? किनभने अब हजुरले त ओशोलाई पनि पढ्नुभयो, यता हाम्रो योगको गुरुसँग पनि जोडिनु भयो होइन? तर योगको कुराहरू पनि थियो होलान्, त्यहीँबाट समाधिका कैवल्यका कुराहरू पनि थियो होलान्। अब ओशोले पनि जुन ध्यान विधि दिनुभएको थियो, बुद्ध भगवानको विपश्यनाको ध्यानको पनि कुरा गर्नुभयो। तर विशेषतः हजुरले शिवपुरी बाबालाई जति इङ्गित गरिरहनु भएको छ, किनभने उहाँको शरीर त छैन, उहाँको शिक्षा मात्रै हो, उहाँले आफूलाई गुरु पनि मान्नु भएको छैन।
हो,
उहाँले एउटा कुनै आत्मसाक्षात्कार गुरु चाहिन्छ तिमीहरूलाई, तिमीहरूले गर्दै गएपछि गुरु प्राप्त हुन्छ, त्यसपछि मात्रै खुल्छ भगवत प्राप्तिको लागि भन्नुभएको छ। हजुरले यसलाई कसरी बुझ्नु भएको छ?
यस्तो छ। ओशोको के भन्दाखेरि उहाँको ध्यान विधि भनेको डाइनामिक ध्यान होइन, कुण्डलिनी ध्यान यस्तै यस्तै छ मेन। त्यो डाइनामिक ध्यान गर्दाखेरि मनको तनाव एकदम घट्दो रहेछ, मान्छेलाई चाहिँ आनन्द आउँदो रहेछ। तर एउटा के पाएँ भन्दाखेरि मनका विचारहरू चाहिँ समाप्त हुँदो रहेछ। अर्को कुरा के भन्दाखेरि त्यो ध्यान नगरेपछि ध्यान गर्दाको अवस्थामा यो क्रोधहरू यिनीहरू एकदम कम हुने, त्यो मात्र होइन, अलि राम्रोसँग एकदम त्यो जुन क्याथर्सिस भनेको छ नि, क्रोधहरू हिंसाहरू निकाल्ने त्यो विधिहरू पनि तपाईँले थाहा पाउनुभयो भने, त्यसो गर्दा गर्दा त्यो स्पेसल त्यो रेचनको अवस्थामा हाम्रो हातबाट, डाँडबाट, खुट्टाबाट त्यो निस्किँदो रहेछ हिंसाको भावहरू, त्यो फिलिङ गर्न सकिन्छ। कसैलाई नहोला होइन, मैले गरेँ है। र यसरी गर्थेँ कि म त्यो आस मतलब चाहिँ त्यो क्याथर्सिस त्यस बेला मलाई त एकदम थाक्ने के मेन्टली, पढ्न पनि नसक्ने, नबुझ्ने, तर काम वासना पनि एकदम स्वाट्टै जाने। अनि मलाई के लाग्यो भन्दाखेरि यो काम वासना, क्रोधहरू, हिंसाहरू सम्बन्धित रहेछ भन्ने कुरा त्यसबाट बुझेँ। तर त्यो नगर्दाखेरि के हुन्छ भन्दाखेरि सधैँ त्यो कराउने चिच्याउने त गर्न सकिँदैन होइन, विभिन्न कारणले। त्यो नगर्दाखेरि वाट्टै रिस उठ्ने, बढ्ने, मतलब सहन गाह्रो हुने एकैचोटि आउँदाखेरि। अनि त्योभन्दा पनि कुरा मनमा विचारहरू उहाँलाई त खाली गर्नुपर्छ भन्नुभयो। अनि खाली भएन यो किन होला भनेर मैले त्यो जिज्ञासाले शिवपुरी बाबाको पढ्दाखेरि के भन्दाखेरि ध्यानको लागि तयारी गर्नुपर्ने रहेछ क्या, तयारी गर्नुपर्ने रहेछ।
तयारी, पूर्व तयारी,
त्यो भनेको शारीरिक अनुशासन र नैतिक अनुशासन रहेछ।
सही हो।
र त्यो शारीरिक अनुशासन नैतिक अनुशासन भएन भने ध्यान गर्न नसक्ने रहेछ। जस्तै अब ओशो त एउटा के भन्दाखेरि प्रोफेसर हो, उहाँले धेरै अध्ययन गर्नुभएको छ, धेरै बुझ्नु भएको छ। अनि प्रोफेसर भएको हुनाले उहाँले हरेक पुस्तकलाई उहाँले चाहिँ मतलब भनौँ न सतही रूपले व्याख्या गरेको मैले पाएँ होइन। अब जस्तै बुद्धिज्मकै कुरा गर्दाखेरि गहिरो तपाईँलाई ज्ञान चाहिन्छ भने बुद्धिज्ममै गएर अध्ययन गर्नुपर्छ। त्यहाँ त विभिन्न विनय पिटक, अभिधम्म पिटक, सुत्त पिटक अनेक छ। अनि विपश्यना पनि यताको र ओशोको र सत्यनारायण गोयनकाको फरक छ। अलिक डिपली बुझ्न चाहनुहुन्छ भने तपाईँको सत्यनारायण गोयनकाकोमा जानु पर्यो, किन भन्दाखेरि बुद्धको परम्पराबाट आएको अथेन्टिक जस्तो लाग्यो। त्यसैले के भन्दाखेरि ओशोको मेन के भन्दाखेरि आफ्नै आदर्श छ, आफ्नै समाज बनाउने, उहाँको चाहिँ कम्युन बनाउने जुन रजनीशपुरममा उहाँले बनाउनु भयो त्यो सफल त भएन। त्योभन्दा पनि आफूलाई ओशोकोबाट के के लिन सकिन्छ त्यो मेन कुरा हो होइन। अब त्यहाँ चाहिँ के भन्दाखेरि ध्यान गरेपछि अनुशासन आउँछ भन्ने कुरा गर्नुभयो, तर बाबाले के भन्नुभयो भन्दाखेरि ध्यानबाट अनुशासन आउँदैन, बरु ध्यान गर्नु पर्दैन, अनुशासन पालना गर। पहिलो दोस्रो अनुशासन, शारीरिक र नैतिक अनुशासन, त्यो अनुशासन सिद्ध भयो भने गहिरो ध्यान आफै आफ आउँछ भनेर भन्नुभएको छ। अनि यस सम्बन्धमा यो जुन जेजी बेनेट छ यो पुस्तकका लेखक, उहाँसँग केही ब्रिटिस महिलाहरू पनि आउनु भएको रहेछ। तपाईँ इन्टरनेटमा के अरे युट्युबमा पाउन सक्नुहुन्छ। सोधा थियो सुबुट पाकको हामी अभ्यास गर्छौँ लाटेहान भन्ने, त्यो गर्दाखेरि एकदम आनन्द आउँछ। तर हाम्रो साथी साथीहरूबिच ईर्ष्या, द्वेष, झै झगडा हुन्छ। यो किन भएको भन्दाखेरि उहाँले यही भन्नुभयो, किनभने तपाईँहरू पहिलो र दोस्रो अनुशासन पालना गर्नुहुन्न, नैतिक अनुशासन पालना गर्नुहुन्न, त्यही भएर चाहिँ यो आएको हो। सतही रूपमा त्यस्ता विधिहरूले शान्त भए जस्तो हुन्छ, तर भित्री गहिरो रूपमा त्यस्तो शान्त हुँदैन, शुद्ध हुँदैन। त्यसैले प्रथम र दोस्रो अनुशासन नभइकन तेस्रो अनुशासन, आध्यात्मिक अनुशासन ध्यानमा जान सकिँदैन, ध्यान गहिरो आउँदैन भनेर भनेको कुरा मलाई एकदम चित्त बुझ्यो। भगवान् बुद्धले पनि यही भन्नुभएको रहेछ, शील समाधि प्रज्ञा, शीलबाटै समाधि आउँछ, समाधिबाट प्रज्ञा आउँदो रहेछ। अनि अरू थप मैले अध्ययन गर्न थालेँ, जस्तै चाहिँ कर्म विपाक भन्ने किताब छ, मैले गुगलमा पाएँ होइन। अहिले एआईको जमाना, लिङ्कहरू खोजेर त्यो पढ्न थालेँ। हाम्रो प्रारब्धको सिद्धान्त पनि छ। त्यो अनुशासन पालना नगर्दाखेरि कस्तो कस्तो प्रारब्ध आउँछ, नर्कमा जानेदेखि लिएर अर्को जन्ममा गरिबी हुने भन्दाखेरि त्यो अनुशासन चाहिँ के भन्दाखेरि ध्यानको लागि मात्र होइन, हाम्रो जीवन सफल पार्ने यो जीवन र अर्को जीवन मतलब जन्मियो भने त्यो जीवन पनि राम्रो बनाउनुको लागि त्यो अनुशासन पालना गर्नुपर्छ भन्ने बुझेपछि मलाई के लाग्यो, शिवपुरी बाबा बुद्धले भनेका उहाँहरू अथेन्टिक परम्पराबाट पनि आएका भए, मलाई यही ठिक लाग्यो। अनि त्यही भएर शिवपुरी बाबा अर्को कुरा के भन्दाखेरि ओशोले तपाईँको निर्विकल्प समाधिसम्म मात्रै कुरा गर्नुभयो, समाधिलाई जोड दिनुभयो, मन खाली गर्ने भन्नुभयो। तर ओशोले के भन्नुभएको छ, मन खाली गर्ने होइन, यसमा भगवान्को विचार गरिराख्नुहोस्। अर्को कुरा निर्विकल्प समाधि भनेको के भन्दाखेरि सेन्सलेस स्टुपर, यो चाहिँ अनावश्यक मूर्खता हो। यो मान्छेले यही अन्तिम भनेर मान्छेहरू यहाँ भड्किया छ, यो अन्तिम होइन, यो अन्तिम होइन। निर्विकल्प समाधि भनेको एउटा मायाबाट अर्को महामायामा गएको हो, त्यो मायाको बोर्डर हो, अन्तिम किनारा हो, यसको पारी मात्रै भगवान् साक्षात्कार गर्न सक्नुहुन्छ भन्नुभयो। त्यसैले शिवपुरी बाबाले भन्नुभयो।
शिवपुरी बाबाले भन्नुभएको यो शिवपुरी
त्यसैले के भन्दाखेरि अधिकांश मान्छेले तपाईँले सुन्नुहुन्छ खालि आत्मज्ञान सम्बन्धी मात्रै कुरा गरेको पाउनुहुन्छ। कसैले आफ्नो अनुभव अनुसार कसैले भगवान्लाई इन्कार गरेको छ, कसैले अब त्यो के अरे प्रारब्धको सिद्धान्तलाई इन्कार गर्नुभएको छ होइन। त्यसैले के भन्दाखेरि अब बाबाले अथवा बुद्धको बाबाको पनि धेरै मिल्छ प्रारब्धको सिद्धान्तहरू, विधि पनि मिल्छ होइन। बाबाले चाहिँ के भन्नुभयो, भगवत साक्षात्कारको कुरा गर्नुहुन्छ कि आत्मसाक्षात्कार पनि कुरा गर्नुहुन्छ, तर मेन टार्गेट भनेको भगवत साक्षात्कार। यो समाधि भनेको काम लाग्दैन, के काम लाग्छ, तर सचेतन समाधि हो। सचेतन समाधिबाट भगवत साक्षात्कार, तिनवटा साक्षात्कारको कुरा गर्नुभएको छ। एउटा संसारको साक्षात्कार, वर्ल्ड रियलाइजेसन, त्यसपछि आत्माको साक्षात्कार जुन ब्रह्म विद्या पनि भनिन्छ, त्यसमा सोल रियलाइजेसन अथवा सेल्फ रियलाइजेसन जुन हामी रमण महर्षि, रामकृष्ण परमहंसबाट यी कुराहरू सिक्न सक्छौँ।
सेल्फ रियलाइजेसन,
त्यसपछि भगवत साक्षात्कार जुन चाहिँ हामी शुकदेव जुन भागवत महापुराण भन्नुभयो अथवा शिवपुरी बाबा अथवा चाहिँ कृष्ण भगवान्बाट यो चाहिँ कुरा हामीले पाएका छौँ।
शङ्कराचार्य।
यो शिक्षा
तर हाम्रो लागि त उहाँले साक्षात्कार गुरु चाहिन्छ, गुरुको आवश्यकता भन्नुभएको छ नि।
हो।
किनभने उहाँ म गुरु होइन, उहाँको त शरीर गइसक्छ, ज्ञान मात्रै हुन्छ। उहाँले दिएको ज्ञानलाई पनि त्यसलाई पर्गेल्न सक्ने, हजुरले भनेका जस्ता यी शारीरिक मानसिक अनुशासनभन्दा माथि उठ्ने ब्रह्म साक्षात के अरे भगवत साक्षात्कारको लागि त्यो अवस्था पुग्नेलाई त्यो एउटा रियलाइज्ड सोल आवश्यक छ भनेर नै विशेष जोड दिनुभयो।
एकदम रियलाइज भन्नाले फेरि फुल्ली इन्लाइटन हुनु, फुल्ली रियलाइज हुनुभएको छ होइन।
एनलाइटेड हो, फुल रियलाइज
अहिले के छ भन्दाखेरि अहिले तपाईँको गल्ली गल्लीमा आफै गुरु बनेर हिँडिरहेछ, जबकि बा जस्तो भगवत साक्षात्कार गर्ने व्यक्तिले मलाई भगवान्ले अधिकार दिएको छैन गुरु बन्न, त्यसैले म आश्रम पनि खोल्दिनँ, म शिष्य पनि बनाउँदिनँ।
हो।
यदि मैले यो गरेँ भने त्यसको प्रारब्ध भोग्नुपर्छ, त्यो चेला मुक्त नभएसम्म म आउनुपर्छ, मेरो यो ड्युटी पनि होइन भनेर त्यस्तो तहको कुरा गर्नुभएको रहेछ होइन। अब गुरु हेर्नु, सांसारिक गुरु चाहिँ धेरै छन्। हामी अब विज्ञानले वैज्ञानिकहरूले पदार्थबाट चराचुरुङ्गी जनावरबाट सिकिरहेछौँ, मान्छेबाट सिकिरहेछौँ, यो सांसारिक गुरु भयो। अब आध्यात्मिक गुरु भनेको के भन्दाखेरि उहाँले के भन्नुभयो, साधना गर्दै गर, जस्तै बाबाले दिनुभएको छ होइन। अब उहाँले चाहिँ के भन्दाखेरि गुरुको रूपमा होइन, सत्सङ्गको रूपमा ज्ञान दिनुहुन्थ्यो, सत्सङ्गको रूपमा। अनि हामी योग्य भइसकेपछि भगवान्ले आफै पठाउनुहुन्छ भनेर भन्नुभयो।
अच्छा,
त्यसको उदाहरण एउटा तपाईँलाई रामकृष्ण परमहंस रमण महर्षिको नै दिन सकिन्छ।
हजुर
जस्तै रामकृष्ण परमहंसलाई तोतापुरी बाबाले निर्विकल्प समाधिसम्म लग्नुभयो।
हजुर।
शिवपुरी बाबाले के भन्नुभयो भन्दाखेरि रेणुलाल सिंहको किताबमा छ यो, त्यो निर्विकल्प समाधि सम्बन्धी त्यसको सत्यताको सम्बन्धमा मबाट थाहा पाएको हुँ भन्नुभयो। र रामकृष्ण परमहंसले मृत्यु सन्निकट on the point of death he realize God, मतलब उहाँले चाहिँ भगवत साक्षात्कार गर्नुभयो भनेर भन्नुभयो। यो कुरा उहाँलाई मात्रै थाहा थियो, सांसारिक मान्छेलाई त थाहा थिएन नि त। भन्दाखेरि मृत्युको अवस्थामा भगवत साक्षात्कार गरेको कुरा अरूलाई त थाहा हुने भएन। त्यसैले उहाँ तोतापुरी बाबा पनि भन्ने देखिँदैन, किनभने निर्विकल्प समाधि उहाँले चाहिँ यो ठिक होइन, त्यहाँ बस्नु भन्नुभएको छ। अर्को कुरा रमण महर्षिले शरीर छोड्दाखेरि पनि आत्मज्ञानी त भइसक्नु भएको थियो, उहाँले आत्माको साक्षात्कार गरिसक्नु भएको थियो। म को हुँ भन्ने विधि पनि बाबाले त्यो पनि गर्नुभयो भन्नुभएको छ। र उहाँले के भन्नुभयो भन्दाखेरि आफ्नो मतलब भक्तलाई हेर रमण महर्षिले शरीर छोड्यो होला, पत्रिका हेर भन्दाखेरि हो, हजुरले कसरी थाहा पाउनुभयो भन्दाखेरि हिजो राति मध्यरातमा म कहाँ आयो, हुनुभयो, मलाई प्रणाम गर्नुभयो, अनि मैले उहाँलाई निर्देशन दिएँ, अनि भगवत प्राप्ति गर्नुभयो भन्नुभयो। यी कुराहरू चाहिँ उहाँका शिष्यलाई अरूलाई थाहा हुने भएन, उहाँलाई मात्रै थाहा हुने भयो। भगवान् उहाँ त भगवान् साक्षात्कार गरेपछि त आफै भगवान् हुनुहुन्छ नि त।
उहाँले चाहिँ नि सहयोग गर्नुभयो नि त उहाँहरूलाई भन्दाखेरि त्यसै गरी तपाईँ हामी अथवा कोही त्यसरी त्यो भगवान्को कृपाको लागि योग्य भइसकेपछि भगवान्ले नै गुरु पठाउनुहुन्छ, सच्चा गुरु।
अब जस्तो हजुरले ओशोको कुरा गर्नुभयो, किनभने ओशोको ध्यान विधिमा जुन अनुशासन देखिँदैन र, किनभने अनुशासन, किनभने सुरुमा आएका मान्छेलाई ध्यानबाट अनि अनुशासन गर्न खोजिएको हो कि, किनभने यो अहिले जुन गराइरहेको ध्यान के सबै गलत हो त?
यसरी हेरौँ, कुनै पनि चिज गलत त होइन, तर शिवपुरी बाबाले भन्नुभएको छ दुईवटा विधि हुन्छ अरे, एउटा चाहिँ नि परम्परागत ट्रेडिसनल, एउटा चाहिँ क्रान्तिकारी रिभोल्युसनरी। बुद्ध जुन वेमा जानुभयो त्यो परम्परागत तरिका होइन, त्यो आफै खोजमा निस्केको त्यो चाहिँ रिभोल्युसनरी क्रान्तिकारी चाहिँ खोज थियो, उहाँले आफै पत्ता लगाउनु भयो। त्यो वे त्यो बाटो कस्तो भन्दाखेरि मान्छे भड्किन पनि सक्छ अथवा ठाउँमा पुग्न पनि सकिन्छ, असुरक्षित हुन्छ। तर बुद्ध एकदम इन्टेलिजेन्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ सही विधि पत्ता लगाउनु भयो र उहाँले सत्य प्राप्त गर्नुभयो। यो ट्रेडिसनल वे भनेको के भन्दाखेरि गुरु परम्पराबाट आउने विधि हो, त्यो पनि टेस्टेड एन्ड रिटेस्टेड, परीक्षण पुनः परीक्षण हुँदै त्यो त्यसका कमी कमजोरी हटाएर त्यो चाहिँ आएको हुन्छ, सुरक्षित हुन्छ, प्रमाणित हुन्छ। अब ओशोका कति विधिहरू जस्तै डाइनामिक ध्यान उहाँले चाहिँ विभिन्न विधिबाट कुनै अब यता जुन प्राणायाम भस्त्रिका गराउनुहुन्छ, प्राणायाम यता योगबाट लिनुभयो। त्यसपछि रेचन भनेको सिगमन्ड फ्राइड साइको एनालिसिसका पिता हुनुहुन्छ, उहाँबाट लिनुभयो क्याथार्सिस गर्ने। अनि त्यसपछि जुन हु हु भन्ने छ त्यो तपाईँको चाहिँ यता अरू सुफीहरूको हो क्या त्यो हु हु गरेर उफ्रिने त्यो उहाँबाट ल्याउनु भयो। त्यसपछि स्टप भनिन्छ त्यो चाहिँ गुरुजेवकोबाट स्टप मेथडबाट लिनुभयो। त्यसपछि तपाईँको अहोभाव प्रकट गर्ने भनेर तपाईँको नृत्य गरिन्छ। अब त्यो भनेको यता सनातन धर्मकै हो, त्यसबाट लिनुभयो। उहाँ त्यो बनाएर परीक्षण गर्दै हुनुहुन्थ्यो होइन, परीक्षण गर्ने अब वैज्ञानिकहरूले गर्ने त हो। अब त्यसबाट सफल भएको नभएको रिजल्ट त हेर्न पाउनु पऱ्यो नि त, आउनु पऱ्यो नि। त्यसबाट पक्कै पनि आनन्द आउँछ। त्यसमा मैले पनि अनुभव गरेको छु, एकदम राम्रो विधि। म कहिलेकाहीँ अहिले पनि गर्छु कि तनाव हुँदाखेरि त्यो तनाव निकाल्न त्यो क्याथर्सिस जुन छ प्राणायाम यिनीहरूले राम्रो पनि गर्छ। त्यो उफ्रिँदाखेरि नृत्य गर्दाखेरि शरीरलाई एक्सर्साइज पनि हुन्छ। अब त्यो त्यति मात्रै हो कि भन्ने चाहिँ विचार गर्नु पर्यो हामीले। त्यसले चाहिँ त्यसले आत्मातर्फ र परमात्मातर्फ पुर्याउँछ पुर्याउँदैन त्यो पनि विधि हेर्नु पर्यो होइन।
ओशोले दिनुभएको त्यो ध्यान विधिबाट भगवत साक्षात्कार हुँदैन, हजुरलाई त्यो लागिरहेको छ?
अब ओशोको शिक्षा के भन्दाखेरि उहाँले भगवान् छैन भन्नुभयो, there is no God. अमेरिकामा पनि त्यही भन्नुभयो उहाँले। त्यो बोलेको चाहिँ युट्युब छ होइन, युट्युबमा हामी हेर्न सकिन्छ। अब यस्तो हुन्छ, आफूले जे अनुभव गर्यो जति थाहा छ त्यतिसम्म बोल्ने हो। अब शिवपुरी बाबा खालि भगवान्को मात्र कुरा गर्नुहुन्छ, भगवत साक्षात्कारसम्म छ। अब ओशोको त्यही भन्यो नि अघि, समाधि र निर्विकल्प समाधि भन्नुहुन्छ। जबकि शिवपुरी बाबा चाहिँ नि यो अन्तिम होइन भन्नुहुन्छ, योभन्दा माथि।
फेरि स्वामी आनन्द अरुण त शिवपुरी बाबालाई पनि आफ्नो गुरु मान्नुहुन्छ नि त।
ठिक छ, आफ्नो आफ्नो जसलाई गुरु माने पनि हुन्छ, आफ्नो आफ्नो बाटो आफ्नो आफ्नो समझ अनुसार। त्यसबाट पनि यदि भयो पनि भइगयो नि, कोही अघोरीमा लागेको छ, बाटो त धेरै छ।
हजुर,
तर भगवान् कृष्णले भन्नुभयो जस्तै उहाँले भन्नुभएको छ नि गीतामा, हरेक मान्छेहरू आफ्नो आफ्नो तरिकाले चाहिँ मलाई पूजा गर्छन्, मेरो स्तुति गर्छन्, तर थोरैले मात्र मलाई पाउँछन् भन्नुभएको छ।
सही सही हो।
ठिक छ, उहाँलाई त्यसबाट विश्वास लाग्छ भने त्यही त हो नि गर्ने होइन।
जस्तो शिवपुरी बाबाले भगवान् बुद्धको बारेमा पनि हिजो हामीले कुरा गऱ्यौँ नि, भगवान् बुद्धले पनि राज्य त देखे तर राजा देखेनन्।
बुद्ध भगवान्ले के भन्नुभयो, बुद्ध भगवान्ले भगवान्को बारेमा बोल्नु भएन नि, ईश्वर छ कि छैन भन्दाखेरि उहाँले चाहिँ त्यसको बारेमा बोल्नु भएन। तर उहाँले चाहिँ स्वर्ग नर्कको बारेमा बोल्नुभयो, देवताहरूको बारेमा बोल्नुभयो, यक्ष नाग यिनीहरूको बारेमा बोल्नु भएको छ, पूर्वजन्मका कुराहरू पुनर्जन्मका कुराहरू बोल्नु भएको छ। कहाँसम्म पुगेको छ उहाँको मतलब चाहिँ नि योगदान कति रहेछ, कति गहन रहेछ भन्दाखेरि कोही कोही मान्छे भनौँ न यदि समाधिमै पुगेको रहेछ भने पनि त्यति नपुग्न पनि सक्छ। जस्तै ओशोले स्वर्ग नर्कको इन्कार गर्नुभएको छ, अनि मान्छे भएपछि मान्छे हुन्छ भन्नुभएको छ, जबकि बुद्धले आफैले भन्नुभएको छ। उहाँ चाहिँ बाँदरको रूपमा पनि जन्माउनु भयो होइन, शेरको रूपमा जन्माउनु भयो, नागराजाको रूपमा जन्माउनु भयो, खराको रूपमा जन्माउनु भयो। त्यसैले के भन्दाखेरि यो चाहिँ हरेक मान्छेलाई त्यति नै ज्ञान अथवा अनुभव प्राप्त हुन्छ भन्ने छैन। यो तपाईँको बुद्धकालीन अवस्थामा पनि जस्तै धेरै अरहन्त भयो नि त, कोही चाहिँ रिद्धि सिद्धिहरू धेरै भएकाहरू पनि छन्, कोही नभएकाहरू पनि छन्, तर अरहन्त। त्यसैले के भन्दाखेरि सबै साधकको त्यति नै क्षमता हुन्छ अथवा सबै इन्लाइटन मान्छेहरूको त्यति नै क्षमता हुन्छ भन्ने पनि छैन, त्यति नै बुद्धि विवेक हुन्छ भन्ने पनि छैन। जस्तै उहाँले पनि भन्नुभएको छ नि, रमण महर्षि, रामकृष्ण परमहंसको बारेमा उहाँहरूले चाहिँ साधनको बारेमा कम बोल्नुभयो, साध्यको बारेमा धेरै बोल्नुभयो। तर जबकि हामीलाई चाहिँ विवेक पनि चाहिन्छ भन्नुभएको छ। उहाँले चाहिँ साध्यको रूप, साध्य साधन दुवैको बारेमा राम्रोसँग त्यतिकै महत्त्व दिएर बोल्नु भएको छ। किन भन्दाखेरि हामी यहाँ पृथ्वीमा रहेसम्म शरीर पनि पालन पोषण गर्नु पर्यो, त्यसको लागि विभिन्न चाहिँ हामी कामहरू गर्नु पर्यो, हामीसँग मन छ, मनलाई शुद्ध गर्नु पर्यो, यसलाई बलियो बनाउनु पर्यो ध्यान गर्नको लागि। त्यही जबसम्म मन बलियो र शुद्ध हुँदैन तबसम्म ध्यान गर्न सकिँदैन भन्नुभयो होइन। त्यसै गरी अब परमात्मा भगवान् हामी किन आयौँ भन्दाखेरि फेरि यो जुन जन्म पुनर्जन्मको चक्रलाई तोड्नको लागि हामी परमात्मा साक्षात्कार पनि गर्नु पर्यो। त्यसको लागि उहाँले सबै साध्य साधनाको बारेमा सम्पूर्ण विस्तृत रूपले दिनुभएको छ। त्यसैले मलाई यो चाहिँ पर्फेक्ट लाग्छ कि अब यता तपाईँको ध्यान मात्रै गरेर ठिक हुन्छ भन्ने मान्छेहरू मैले देखाएको छैन। अनुशासन छैन भने तपाईँ हामी नै त्यस्ता मान्छेलाई साथी बनाउन सकिँदैन। जस्तै भनौँ न, तपाईँको पैसा लिन मैले कहिले पैसा लिएको छु भन्यो भने त्यस्ता मान्छेसँग सहज गर्न सक्नुहुन्छ? यदि कोही व्यभिचारी छ भने तपाईँलाई घरमा लग्न डराउनुहुन्छ, जोसँग पनि व्यभिचार गरेर हिँड्ने। अनि त्यस्तो मान्छेले गर्दाखेरि के हुन्छ भन्दाखेरि समाजमा स्थिरता कायम हुँदैन, त्यहाँ द्वन्द्व हुन्छ। अघि त्यो जुन ब्रिटिस महिलाले सोधे जस्तै ईर्ष्या गर्छन्, झगडा गर्छन्, साधना गरेर के गर्ने। त्यसैले के भन्दाखेरि यो बुद्धले पनि पञ्चशील दिएको कारणै त्यो हो। एउटा तपाईँको अनुशासन भएन भने अरू अनुशासन पनि हुँदैन। जस्तै त्यसबेला कलियुग कहिले सुरु भयो भन्दाखेरि जब मान्छेले झुठो बोल्न थाले, झुठो बोलिसकेपछि के अरे हिंसा गर्न थाले, हिंसा गर्न व्यभिचार गर्न थाले, मदिरा खान थाले, यो तपाईँको जोडिएर आउँछ कि एउटा अनुशासन भङ्ग भयो भने। तिब्बतमा पनि एउटा भनाइ छ नि, एउटा जाने भिक्षुलाई भन्छ अरे के, तिमी यो रक्सी खाने कि अथवा चाहिँ यो बोका काटेर खाने कि अथवा महिलासँग व्यभिचार गर्ने सुत्ने भन्दाखेरि यसो विचार गर्छ, यो चाहिँ बोका काट्यो भने त हिंसा हुन्छ, मार्नु भएन। अब केटीसँग सुत्यो भने पाप हुन्छ, व्यभिचार हुन्छ। यो रक्सी भने त पानी हो नि, यही खान्छु भन्छ अरे, अनि रक्सी खान्छ अरे, अनि लागेपछि उसको होस हवास हराउँछ, अनि बोका पनि काटेर खान्छ, अनि महिला पनि सँग व्यभिचार गर्छ भन्ने उहाँहरूको भनाइ छ है। त्यसरी के भन्दाखेरि एउटा अनुशासन भङ्ग भइसकेपछि अरू अनुशासन पनि उसले भङ्ग गर्दै लाग्छ। त्यसले समाजमा अस्थिरता त हुन्छ हुन्छ, आफ्नो मन पनि शान्त हुँदैन, सधैँ चाहिँ बेचैन हुन्छ, चोरको मनमा सधैँ ढुकढुक भने जस्तै। त्यो अनुशासन पालना गरेन भने हाम्रो देश जस्तो नेपाल छ त्यस्तै हुन्छ। भद्रगोल।
हजुरले त क्रियायोगमा पनि हजुरको धेरै अनुभूति छ, अलिकति क्रियायोगको पनि अनुभूति बताइदिनुहोस्।
क्रियायोगमा धेरै अनुभूति भन्दा पनि त्यहाँ चाहिँ म खोजकै क्रममा गएको थिएँ, त्यहाँ विभिन्न अभ्यास पनि गराउँदा रहेछन् र त्यस बेला म शिवपुरी बाबाको पनि म लागिरहेका थिएँ। क्रियायोगमा पनि समाधिसम्म कुरा गर्दो रहेछ, अनि योगानन्दको पुस्तक छ त्यो पनि राम्रो छ, अटोबायोग्राफी अफ योगी भन्ने, कस्ता कस्ता साधकहरू साधना गरेर बसेका छन् त्यसबाट हामी जानकारी पाउँछौँ। त्यहाँ पनि अनुशासन पालना गर्नुपर्छ। तर शिवपुरी बाबाकै मलाई ठिक लाग्यो, उहाँहरू पनि समाधिसँग कुरा गर्ने होइन, तर मैले भने नि समाधिभन्दा पनि शिवपुरी बाबा
भनेपछि हामीले चाहिँ कैवल्यको चाहना गर्ने हो, समाधिभन्दा पनि पर भनेपछि कैवल्य हो।
अब उपनिषदहरूमा कैवल्य भनेको छ होइन। शिवपुरी बाबाले के भन्नुभएको थियो भन्दाखेरि यो प्री वैदिक कालमा थियो नि, यो स्वधर्म पालना गर्थ्यो मान्छेहरूले, स्वधर्म पालना गर्थ्यो मान्छेहरूले, त्यो बिर्सिँदै गयो। त्यही भएर यो वेदहरू, उपनिषदहरू यिनीहरू आए। तर यो जुन उपनिषदहरू, यो पतञ्जलि योगहरू, भक्ति योग, ज्ञान योग, यिनीहरूले अपूर्ण सत्य मात्रै बोल्छ भन्ने कुरा लेख्नु भएको रहेछ। अनि यो किन भन्दाखेरि यस हेर्नुहोस्, तपाईँ पनि हेर्नुहोस्, उनीहरूले समाधिसम्म मात्रै कुरा गर्छन्। पतञ्जलि योगमा पनि योगस्य चित्तवृत्ति निरोध, चित्तका वृत्तिहरू निरोध भएपछि त्यो समाधिमा पुग्छ अनि समाप्त हो। जबकि अब बाबाले भन्नुभएको छ यो अन्तिम होइन, यो जो आत्मसाक्षात्कार हो त्यो पनि ठुलो अवस्था हो है। निर्विकल्प समाधिसम्म पुग्न सक्नु भने एकदम भाग्यमानी मान्छे मात्रै पुग्न सक्छन्, त्यहाँसम्म पुग्नु पनि ठुलो कुरा हो। तर त्यहाँबाट अनि भगवत प्राप्ति गर्न सजिलो हुन्छ, तर त्यसको लागि फुल्ली रियलाइज सोल चाहिन्छ भनेको कारण पनि त्यो। अर्को कुरा के भन्दाखेरि यो हामी शास्त्रहरूमा सामान्य जनरल चाहिँ इन्स्ट्रक्सनहरू पाउँछ, जनरल भनेको सबैले एउटै बुझ्ने, तर व्यक्तिको स्वभाव फरक हुन्छ, उसको संस्कार फरक हुन्छ, त्यसैले फरक फरक उसलाई विधिहरू चाहिन्छ, उसलाई चाहिँ निर्देशनहरू चाहिन्छ। त्यसैले पूर्ण रूपले फुल्ली है, इन्लाइटन मात्र होइन, फुल्ली चाहिँ नि इन्लाइटन व्यक्ति चाहिन्छ, भगवत साक्षात्कार गरेको व्यक्ति चाहिन्छ भनेर शिवपुरी बाबाले भन्नुभएको रहेछ। र देशकाल परिस्थिति अनुसार उनीहरूको संस्कार पनि फरक हुन्छ, उनीहरूको अनुशासन पनि फरक हुन्छ। जस्तै पश्चिममा रिलेसनसिपमा बस्ने भनेर बिहा नगरिकन केटाकेटीहरू बस्दो रहेछ, अनि त्यहाँ केही समस्या आयो भने राज्यले हेर्छ, उनीहरूको बच्चा जन्म्यो भने राज्यले हेरिदिने, जागिर खान पाएन मतलब जब पाएन भने राज्यले भत्ता दिने। तर नेपालको कन्टेक्स्ट त त्यो छैन। इनकेस त्यस्तो सम्बन्धबाट बच्चा जन्म्यो भने लडाइँ झगडा दुःख पीडा सामाजिक तिरस्कार सबै भोग्नुपर्छ। यहाँ अर्को हाम्रो आफ्नै संस्कार छ, सनातनी संस्कार छ, अनि राज्यले तपाईँको के अरे बेरोजगार भत्ता पनि दिँदैन। त्यसैले उहाँले के भन्नुभयो भन्दाखेरि देशकाल परिस्थिति अनुसार यस्ता अनुशासनहरू, नैतिक जुन मान्यता छ त्यो पनि कुनै कुनै परिवर्तन हुनसक्छ भनेर भन्नुभयो। त्यसैले के भन्दाखेरि उहाँ फिक्स्ड एन्ड फास्ट रुल चाहिँ छैन, व्यक्ति अनुसार। न तपाईँलाई एउटा सेन्टेन्स भन्ने बित्तिकै तपाईँ मतलब चाहिँ भगवत साक्षात्कार गर्ने हो कि, जस्तो बुद्धकालीन समयमा यही पाउँछौँ, बाटोमै तपाईँको अरहन्त भएको बुढो मान्छे यस्तो बुद्ध प्राप्त गरेको छ भनेर जानुभयो, भिक्षाटन गर्दै हुनुहुन्थ्यो। अनि बुद्धले भने आश्रममा जाउँ, होइन प्रभु म बुढो भइसकेँ, न अहिले नै मर्छु कि, मसँग समय छैन जस्तो लाग्छ मलाई, हजुर अहिले सुन्न पाऊँ हजुरको के हो त्यो बुद्धत्व प्राप्त अरहन्त हुने ज्ञान भन्दाखेरि हेर्दाखेरि हेर्ने मात्रै बाँकी रहोस्, सुन्दाखेरि सुन्ने मात्रै बाँकी रहोस् भन्ने एक दुई सेन्टेन्स बोल्दाखेरि यहीँ अरहन्त हुनुभयो, उहाँले इन्लाइटन हुनुभयो। त्यस्ता मान्छेलाई त्यही किसिमले लगाउन सक्नुहुन्थ्यो कि बुद्धको क्षमता होइन, शिवपुरी बाबाको क्षमता भनेको त्यस्तो थियो कि। त्यस्ता मतलब चाहिँ रियलाइज सोलहरू अथवा फुल्ली रियलाइज सोलहरूले मात्रै सही रूपले गाइडेन्स गर्न सक्छ। तर एउटा के भन्दाखेरि त्यसको लागि सत्पात्र हुनु पऱ्यो नि।
हजुरको अहिले आफ्नो अवस्था चाहिँ कस्तो छ अहिले तत्काल?
म त हेर्नु सामान्य साधक हुँ, म सोल रियलाइज जस्तो पनि लागेन, होइन पनि, र गड रियलाइजेसन टाढाको कुरो हो होइन। म कोसिस गरिरहेको छु, बाबाले भने जस्तै यो 100 मार्क्समा पास मार्क आए पनि तिमी त्यहाँ पुग्छौ, कोसिस गर्दै गर। यो टग अफ वार हो, जस्तै संसारले तान्छ यता, हामीले यता ताने, संसारले तान्छ, यो भइरहँदो रहेछ क्या। अब म त यहाँ गृहस्थी जीवन बिताइरहेको छु, अनेक समस्याहरू, जन्जालहरू परिवारमा, समाजमा, देशमा समस्याहरू आउँछ, तनाव दिन्छ। अनि म चाहिँ बाबाको किताब ठ्याक्क पढ्दाखेरि ठ्याक्कै मलाई एन्सर दिएको जस्तो पनि हुँदो रहेछ, ठ्याक ठ्याक आउँदो रहेछ। त्यसले अनि ज्ञान लिँदै लिँदै मलाई भनौँ न स्मरण गर्दै अगाडि बढ्ने हो कि हामीले पढा पनि कुरो बिर्सिन्छ। अर्को कुरा के भने आपद पर्दाखेरि आफ्नो ज्ञान पनि साथ दिँदैन कहिलेकाहीँ, त्यही भएर सत्सङ्ग गर्नुपर्ने। हाम्रो डाक्टर योगेन्द्र बहादुर श्रेष्ठज्यू, उहाँ त धेरै थाहा छ यस सम्बन्धी, उहाँले किताब त्यत्रो लेख्नु भएको छ। कहिलेकाहीँ उहाँलाई पनि त्यस्तो मतलब चाहिँ तनाव, हुन्छ नि त, त्यो तनाव चाहिँ सामाजिक तनाव, पारिवारिक तनाव यस्तो हो के गर्ने भनेर मलाई फोन गरेर सोध्नुहुन्थ्यो। अनि आफूले जानेको कुरो जस्तो कानुनी कुरोदेखि लिएर बाबाको राइट लाइफको दृष्टिकोणबाट पनि यो यस्तो होइन र भनेर मलाई भनौँ न मन शान्त हामीले गर्ने गरेका छौँ।
बाबाको शिक्षालाई पालन गर्दै जाँदा हजुरले भने जस्तै विचलनको अवस्थाले धेरै हान्छन् र बाबाको, किनभने यदि हामीले सही शिक्षालाई बुझेको हो भने त ती त विचलन त अझै पार लाग्दै जानुपर्ने होइन र?
हो, विचलन आउँछ, त्यही भएर त सत्सङ्ग चाहियो। बाबालाई के भन्नुभयो, सत्सङ्गमा मेरो कमजोरी, मेरो विचलन मलाई थाहा नहुन सक्छ,
हो,
त्यो कुरा तपाईँलाई थाहा हुन्छ होइन, तपाईँलाई देखाइदिएपछि अनि ए हो रहेछ भने रियलाइज गरेर सुधार गर्ने। त्यही भएर उहाँले के भन्नुभयो भन्दाखेरि पहिलो अनुशासनमा पनि आफ्नो फिक्स रुटिन बनाएर काम गर्दाखेरि, आफ्नो चाहिँ कर्तव्य पुरा गर्दाखेरि साँझ पख बेलुकी पख रिभ्यू गर्नु, त्यसलाई निरीक्षण गर्नु, मैले कहाँनिर गल्ती गरेँ, कहाँनिर ठिक गरेँ, त्यसलाई चाहिँ सुधार गर्दै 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 पर्फेक्सनमा जानु।
निरीक्षण सही।
अनि त्यसले गर्दाखेरि के भन्दाखेरि कर्म कौशलता हासिल हुन्छ, डेक्सटरिटी इन एक्सन भन्छ। अनि त्यस्तो मान्छेले होइन छोएको काम फाट फाट सफल हुने। पश्चिमेलीहरूले गरे त्यही त हो नि, उनीहरूले पनि गर्ने त्यही हो।
हजुरलाई अलिकति विचलन पीडा भएको अवस्थामा एउटा शरणागति केही छैन भनेको अवस्थामा हजुरको मानस पटलमा आउने गुरुको चित्र, गुरुको चरण, एउटा गुरु हुन्छ नि, गुरु हामीले जुन सद्गुरु भन्दाखेरि चाहिँ हजुरको मनमा झसङ्ग कसको आउँछ?
यस्तो छ त्यो समस्या कस्तो छ त्यो अनुसार हुन्छ। मेन त एकदम एक त अब भगवानै हो, बाबा पनि अब गड रियलाइज गरेपछि भगवानै बाबाकै हो, म हेर्ने भनेको बाबाकै हो।
आध्यात्मिकको कुरा गरिरहेको छु।
जबसम्म यो उहाँको किताब बुझ्दैन, हामीले यो जुन भागवत गीता, महापुराण, महाभारत, रामायण यस्ता कुराहरू पनि अलिक बुझ्न चाहिँ व्यवस्थित हुँदैन है।
सही हो।
जस्तै हामीसँग धेरै ज्ञान त छ, त्यसलाई व्यवस्थित रूपले प्रस्तुत गर्न सकेन, बुझ्न सकेन भने राम्रोसँग बुझ्न पनि सकिँदैन होइन। कुनै बेला ओशोको डाइनामिक ध्यान पनि काम लाग्छ तनाव हुँदाखेरि होइन, त्यसबाट पनि कोसिस गर्छु। विपश्यना ध्यान पनि गजबै छ, त्यो त अद्भुत, त्यो छोड्नै सकेन। बाबाको जुन दोस्रो अनुशासन, सुख र दुःखबाट कसरी मुक्त हुने हो, त्यो विधि पनि गर्छु कहिलेकाहीँ। कहिलेकाहीँ तपाईँको भगवान्को भक्ति, दुःख झन् मलाई त प्रिय लाग्न थाल्यो हो। किन भन्दाखेरि त्यो दुःख हुँदाखेरि यस संसारले लात्तीले हान्दाखेरि हाम्रो अरू कोही हुँदैन, भगवान्मा कोही भरोसा हुँदो रहेनछ। हेर्नुहोस्, जबसम्म यो लात खाँदैन नि संसारबाट, त्यो मान्छेको मन भगवान्तर्फ जाँदो रहेनछ। त्यही भएर हो कि
भगवान भनेर निराकार रूपमा जान्छ कि साकार रूपमा शिवपुरी बाबा आउनुहुन्छ?
यस्तो छ, साकार निराकार दुवै हो होइन रूप।
हजुर
अब यो सबै पहाड पर्वत सबैलाई पनि साकार रूप भन्नुभएको छ भगवान्। यो कुरा बुझ्नको लागि त भगवान् साक्षात्कार नगरिकन बुझ्दैन भन्नुभएको छ। अब हामीले मान्ने मात्र हो। जस्तो विज्ञानले तपाईँको एउटा पहिला हाइपोथेसिस बनाउँछ नि, यो गऱ्यो भने यो, अनि त्यसलाई परीक्षण गरेर हेर्छ अनि प्रमाणित हुन्छ। त्यसै गरी अहिले हाम्रो लागि चाहिँ अब एउटा हाइपोथेसिस जस्तै भयो भगवान् छ भन्ने कुरा। जस्तै मैले भने नि अघि मैले हजुरबुवा देखेँ, त्यो प्रमाण हो मेरो लागि पुनर्जन्म हुने आधार हो।
हजुर एकदम।
म त अनि त्यसबाट मैले के सोचेँ, बरु मजालाई यो भिखारी बनेर अथवा म त साधु सन्त बनेर भिख मागेर खान्छु, यो कसैको लुटेर हत्या गरेर म खान प्रभु, यसो खान नपरोस्। ठिकै छ, साधु सन्त बनेर आनन्दित ध्यान गरेर आनन्द त हो नि। तपाईँको पैसा धेरै भयो भने के हुन्छ ल, तपाईँलाई पुग्यो। त्यो एप्स्टिन फाइल देख्नु भएको छ, त्यसो राक्षस हुन्छ बाबा मान्छे।
अहिले आइरहेछ।
हाम्रो पूर्वीय दर्शन भनेको के हो भन्दाखेरि पैसा धेरै भए पनि दान धर्म ध्यान गर्ने, आनन्दित बनाउने, जीवनलाई सफल बनाउने, उनीहरूको त्यो छैन, दर्शन छैन। उनीहरूको के भन्दा पैसा पर्याप्त भयो सबै, तर विकारहरू त छैन, काम क्रोध लोभ मोह मद मात्सर्य त भित्र छ। अनि के भन्दाखेरि विकृत रूपले गोप्य रूपले अपराधहरू राक्षस मान्छे एप्स्टिन फाइलमा होइन बलात्कार गर्ने, तपाईँको मान्छेको मासु खाने बच्चाहरूको कस्तो अझ त्यो सबै फाइल त आएको छैन, दर्दनाक छ।
दर्दनाक छ, दर्दनाक छ।
त्यो पनि के भन्दाखेरि हेर्नुहोस्, पैसा संसारमा धेरै पैसा भएका हार्वर्ड युनिभर्सिटीमा प्रोफेसर साइकोलोजीका अध्यात्मको किताब लेख्ने, अध्यात्मको प्रवचन दिएर हिँड्ने, अनि सेलिब्रिटी टप चाहिँ पप म्युजिक गायनमा लागेकाहरू। त्यसैले के भन्दा यो संसारबाट हामी आनन्द प्राप्त गर्न सक्दैन।
पूर्ण सन्तुष्टि हुन पनि सक्दैनौँ। भोग गरेर यो इन्द्रिय सुख प्राप्त गरेर कहिले पनि सन्तुष्ट पनि हुँदैन। त्यो मार्ग भनेको हाम्रो आध्यात्मिक मार्ग हो, धार्मिक मार्ग हो। यो यसमा पूर्व दर्शन छ। जस्तै हाम्रो इन्डियाको के अरे उहाँ धनी मुकेश अम्बानी, उहाँको बारेमा त्यस्तो नराम्रो सुनेको छैन, एसियाकै धनी मानिन्छ। उहाँले के गर्नुभयो, आफ्नो छोरोको बिहेमा मांस मदिरा रहित उहाँले भोज गर्नुभयो, न रक्सी न मासु त्यहाँ खुवाउनु भयो महिनौ दिनसम्म। उहाँ दान धर्म गर्नुहुन्छ, तर उहाँ व्यभिचार गरेको रक्सी खाएर हिँडेको कहिल्यै सुनिँदैन। किन भन्दाखेरि पूर्वीय दर्शनको संस्कार छ उहाँमा है। तसर्थ के भन्दाखेरि दुःख पीडा हुँदाखेरि ज्ञानकै सहाराले, भगवान्कै सहारा मलाई अनि धेरै दुःख पीडा हुँदाखेरि यो संसारबाट अब कोही छैन भने कस्तो लाग्छ भन्दाखेरि भगवान् बाहेक को छ त छैन।
सही।
त्यसैले भगवान्को स्मरण भइरहेको छ। अनि मलाई कस्तो यो दुःख भएकै ठिक हो कि जस्तो लाग्छ कि, तर बोध गर्न सक्नु पर्यो। कमसेकम भगवान्को स्मरण त भइरहेको छ नि।
हजुरलाई अहिले गुरु चाहियो हो?
गुरु त सबैलाई चाहिन्छ। हेर्नुहोस्, अब गुरु को शिक्षा पनि गुरु नै हो होइन, शब्द नै ब्रह्म भनिन्छ। त्यसैले शिवपुरी बाबाको
सशरीरी गुरु, जसरी हाम्रो शरीर मनमा हामी छौँ नि होइन, हाम्रो शरीर त जलाइएको छैन, यो अहिलेको शरीर, यो शरीर भनेपछि सशरीरी मास्टर चाहिएको हो
ओहो त्यो सशरीर भयो भने त एकदम भाग्यमानी सम्झन्छु म आफूलाई, त पाए त गजब हुन्थ्यो नि।
है?
अब यो भनेको के, हामी खोजमा लागेको भनेको के हो भन्दाखेरि, हामी भड्किरहेको भनेको के हो भन्दाखेरि आखिर गुरुकै मार्ग खोजिरहेको हो नि त, गुरुलाई नै खोजिरहेका हो नि। ज्ञान कसबाट पाउँछ भने बिना गुरु ज्ञान कहाँ हो कि गीतहरू पनि छ नि।
छन्,
त्यसैले गुरु बिना सच्चा ज्ञान पाउँदैनौँ, शब्द मात्रै पाउँछौँ, तर शब्द साक्षात्कार होइन नि त। जस्तै चिनी गुलियो छ भन्यो, थाहा छ ल गुलियो छ, तर कस्तो हुन्छ थाहा छैन नि त।
खाएकै छैन, खाएकै छैन।
जब खान्छौँ अनि त्यो रियलाइज हो, त्यो साक्षात्कार हो, गुलियोको साक्षात्कार हो।
सही, सही हो, सही।
त्यसै गरी यो शास्त्रमा लेखेका शब्दहरू एउटा मात्र साक्षात्कार गर्नुहोस्। अब बाबा राग द्वेषमा लाग्नु हुँदैन भन्ने त थाहा छ नि, तर अभ्यास गर्नुहोस् त सजिलो छ।
आइहाल्छ, आइहाल्छ।
तपाईँको शङ्कराचार्यले कमेन्टरिज अन योग सूत्र लेख्नु भएको छ क्या, उहाँले यो जुन अनुशासन किन पालना गर्नुपर्छ, यम नियमका कुराहरू छन्, किन हिंसाकै कुरा गर्दाखेरि पनि विभिन्न रूपमा आउँछ बाबा, 72 किसिमले आउँछ भन्नुभएको छ।
हो,
जस्तै उदाहरणको लागि हिंसा सूक्ष्म रूपमा आउन सक्छ, मध्यम रूपमा आउन सक्छ, स्थूल रूपमा आउन सक्छ। कसैलाई काट्नु त स्थूल रूपमा हामी देखिहाल्यौँ, कसैलाई चाहिँ तपाईँको गाली चोट पुग्ने गरी गाली गर्दाखेरि पिट्दाखेरि त्यो चाहिँ मध्यम खालको हुन सक्यो। आफ्नो दुश्मन पीडामा भएको हामीलाई खुसी लाग्यो भने त्यो पनि त हिंसा भयो। अथवा कसैलाई मारेको खायो, त्यो मासु खायो भने त्यो अनुमोदन गरे भने त्यो पनि हिंसा हुनसक्छ। कुनै यो मिक्स भएर आउँछ, स्थूल मध्यम भयो।
काम भावना आउने भित्रभित्रै।
यही सबभन्दा मेजरै काम भावना हो। काम भावनाले यस्तो हुन्छ कि मैले भने नि, पुनामा 6 महिनासम्म योग गर्दाखेरि पहिला ठुलो सङ्कल्प हुनु पर्यो पहिलेदेखि, म कुनै पनि हालतमा म स्त्रीसँग सम्बन्ध बनाउँदिनँ।
हजुर।
मलाई साथीहरूलाई देखाउँछु त्यहाँ हेर नेपाली केटीहरू त्यहाँ त विभिन्न त्यहाँ होइन, अब बेचारा मलाई दुःख लाग्यो। अब नेपाली भनेपछि त आफ्नै चेली पऱ्यो, मलाई दुःख लाग्यो, ऊ खुसी हुँदै देखाउँदै थियो, मलाई ठिक लागेन। मलाई त्यस्ता अवसर पनि आउन सक्छ, तर कुनै पनि हालतमा न मैले भने म विश्व सुन्दरी आए पनि म त्यस्तो सम्बन्ध बनाउँदिनँ भन्दाखेरि छक्क मान्थ्यो। तर भड्किने सम्भावना हुन्छ नै हरेक समय। मैले के भने त्यहाँ एउटा त्यो प्रेन्टुजियस फ्लेक्सस भन्नेलाई, त्यो जुन मलाई युरोपियन युनियन ल पढाउने टिचर हुनुहुन्थ्यो, डाक्टर प्रोफेसर, काम वासनाले हाम्रो कण कणलाई कामुक बनाइदिन्छ, आकुल व्याकुल बनाइदिन्छ। के गर्ने त्यस्तो बेलामा के गर्ने भन्ने कुरा कसले सिकाउँछ? गुरुले सिकाउँछ नि त, विधि दिन्छ। तर मैले के सिकाएँ, त्यो गुरु भनेको हाम्रो विकेश आयङ्गरजी हुनुभयो त्यहाँ, विकेश र अरू गुरुहरू हुनुभयो होइन। उहाँहरूको विधि अनुसार सिकेर मैले कुन आसन कसरी कहाँ प्रभाव गर्दाखेरि जुन काम वासनाको तनाव हो, त्यो भनेको तनाव हो। यहाँ कस्तो छ भन्दाखेरि मान्छेहरू वैज्ञानिक भन्छन्, डाक्टर भन्छन्, कस्तो अज्ञानी। काम वासना भनेको सेक्स भने जैविक आवश्यकता रे, त्यो हो र? बिल्कुल गलत होइन। जैविक आवश्यकता भनेको जुन पाएन भने हामी मर्छौँ होइन।
खाना नखाइकन 3 महिनासम्म बाँच्न सक्छौँ, बढी बाँच्न सकिँदैन, मर्छ मान्छे। जैविक आवश्यकता भएको हो भने यदि काम वासना 3-4 महिनापछि त मर्नुपर्ने, बच्चाहरू कसरी हुर्किन्छ? बुढा भएपछि वृद्धहरू कसरी बचिरहेछन्? हामी पनि बस्न सक्छौँ महिनौ दिनसम्म।
भनेपछि काम वासना सबभन्दा ठुलो माया हो?
माया त माया नै भन्नु पर्यो। यो माया भन्दा पनि यसरी बुझ्नु, पहिला बुझ्नु पर्यो के भन्दाखेरि काम वासना भनेको जैविक आवश्यकता होइन।
होइन हो।
यो वैज्ञानिकहरू पनि अशिक्षित हो कि भ्रम फैलाएको हो कि यो भन्ने मात्र वैज्ञानिक, तर सच्चा ज्ञान छैन कि। ज्ञान कसलाई भनिन्छ भन्दाखेरि ज्ञान भनेको ज्ञानको अभाव होइन, झुटो ज्ञानलाई अज्ञान, अज्ञान भनेको ज्ञानको के भन्दाखेरि ज्ञानको अभाव होइन, झुटो ज्ञानलाई अज्ञान भनिन्छ के। अज्ञानी छन् डाक्टरहरू पनि, यो वैज्ञानिकहरू पनि। जस्तै मैले त्यहाँ अनुभव गरेँ, म कुनै पनि हालतमा म सम्बन्ध बनाउँदिनँ र यो मतलब चाहिँ यस्तो यौनजनित क्रियाकलाप गर्दिनँ, योगबाटै म चाहिँ उपाय पत्ता लगाउँछु भनेर योगबाटै मैले चाहिँ त्यो समस्या समाधान गरेँ। 6 महिनासम्म बसेँ मजासँग। र मैले अरविन्द आश्रममा पनि मैले भने केही पनि बासना आउँदैन, आसन राम्रोसँग गऱ्यो भने, सही आसन सही तरिकाले सही मात्रामा गऱ्यो भने यो त ठिक पार्न सकिन्छ बाबा। यो के भन्दाखेरि काम वासना भनेको हाम्रो तनाव उत्पन्न गर्छ। स्वामी रामाको मिटिङ विथ हिमालयन मास्टरमा भन्नुभएको सही हो। यो काम वासना भनेको शरीरबाट उत्पन्न हुने होइन, शरीर त जड हो, यसले केही गर्दैन, यसलाई युज गर्ने हो, यो मोटरसाइकल गाडी जस्तै। काम वासना भनेको मनबाट उत्पन्न हुन्छ। तपाईँको सपनामा पनि काम वासना उत्पन्न हुनसक्छ, त्यहाँ त्यस्तो यौनजनित क्रिया गरेको सपना देख्न सक्छ। अर्को कुरा मान्छेहरूको यो शरीरले काम नगर्दाखेरि पनि मनमा यस्तो छ, बाबाले भन्नुभएको के छ भन्दाखेरि मन भनेको यो खाली भाँडो हो अरे।
त्यो मनमा चाहिँ कहाँबाट आउँछ नि?
अनि अब हाम्रो त कतिजना भइसक्यो, त्यहाँ गल्ती गरेकोले त्यो कन्टेन्टहरू भाँडो भरिँदै आयो, त्यो वासनाहरू, वासना एकदम।
गुडले हान्यो कि क्या? गुडले वासना, ए पुरानो वासना।
हामी त अब पशु पन्छी जनावर अनेक भएर आयो होला, त्यसको स्वभाव त छ नि हामीसँग,
तर कति योगीहरू देखेको छु अहिले त राम्रो देखेको काम वासना जित्नु भएको, तर 80-85 वर्षमा पतन भएका घटनाहरू, त्यो कुण्ठित भएर पछि ब्लास्ट भएका पछि भएका घटनाहरू पनि त कति योगीहरूले भन्नुहुन्न मलाई त अब सबै ठिक छ तर काम वासनाले सतायो भन्ने पनि सुनिएको छ।
त्यो जिते होइन नि त। हो,
भने यो त हजुरले भने जस्तो सामान्य कुरो त छैन नि।
सामान्य छैन। शिवपुरी बाबाले पनि भन्नुभएको छ, जबसम्म हामी भगवत साक्षात्कार गर्दैन यसले छोड्दैन, होइन।
हो हो हो,
बुद्धले पनि भन्नुभएको छ मूलच्छेद गर्नुपर्छ काम वासना।
सही हो।
ओशोले पनि भन्नुभएको छ कामका क्षय मोक्ष है भन्दाखेरि मूल वृत्ति नै यही काम वासना भनेको डिजायर हो नि त, इच्छा हो नि त, इच्छाबाटै जन्म लिने हो।
हो, कामना।
यही इच्छा पूर्ति गर्न त शरीर लिन आउँछन् मान्छेहरू, कोही पशु योनिमा जान्छ।
यसको क्षय कसरी हुन्छ त? उपाय दिनु पर्यो नि हजुरको विचारमा, क्षय कसरी हुन्छ त?
क्षय जस्तै उही त्यही बाबाले भन्नुभएको छ, प्रथम अनुशासन, द्वितीय अनुशासन, त्यसबाट भगवत प्राप्ति भएपछि त्यो क्षय भएपछि हुने भयो, आफ्नो इच्छा सम्पूर्ण गरिसकेपछि होइन।
अनुशासनबाटै हो।
त्यसको लागि अब यस्तो छ, अब यो काम वासना के भन्दाखेरि यसलाई एग्राभेट गर्ने, यसलाई बढाउने घटाउने तत्त्वहरू हुन्छन्। जस्तै चाहिँ
खानेकुरा, ए
खानेकुराले राजसिक, तामसिक, सात्विक विभिन्न प्रकारले त्यसलाई चाहिँ हामीले वर्गीकरण गरेका छ होइन। राजसिक खानाहरू लसुन प्याज यिनीहरू त्यही भएर नखाऊ भन्छ हाम्रो, कोही सुतक पर्दाखेरि यो नखाने कारण त्यही हो, काम वासनाले फेरि उसलाई त्यो अनुशासन भङ्ग गराइदिएला भनेर होइन। त्यसै गरी के भन्दाखेरि यो जुन 5 इन्द्रियलाई बाबाले त्यही भएर भन्नुभएको छ, के खाने के नखाने, के हेर्ने के सुन्ने के नसुन्ने, के छुने के आफूलाई पनि नसुन्नु भनेको छ।
हो, दिनुभएको छ। सही हो, आफ्नो शरीरलाई नछुनु।
यहाँ त हात अङ्गालो मारेर हिँड्छ किन? सिगमन्ड फ्रायले भने जस्तै हाम्रो अचेतन मन, अनकन्सियस माइन्डले त काम गरिरहेका हुन्छ नि, त्यो अन्तर्मनमा जुन वासनाहरू दबेका हुन्छ, क्रोध हिंसाहरू, त्यो त काम वासनाले त अटोमेटिकली काम गर्छ।
सही
त्यसैले के भन्दा ती कुराहरूबाट वञ्चित हुनु पर्यो, गलत ठाउँमा नलाग्नु पर्यो, सत्सङ्ग पनि हामीले गलत गर्नु भएन।
भएन, हो
अर्को कुरा मैले भने नि, मन तनाव दिने भनेको सेन्ट्रल नर्भस सिस्टममा, केन्द्रीय स्नायु प्रणालीमा हो, यो हाम्रो ब्रेन भयो होइन, यो स्पाइनल कर्ड तलसम्म गएको छ, त्यो तनाव त्यहाँनिर फिल हुन्छ क्या, त्यहाँबाट नै प्रसारित हुने हो कण कणमा होइन। त्यसलाई चाहिँ नि के भन्दाखेरि मन भनेको फेरि यहाँ मात्रै हुने होइन नि त, विपश्यना गरेपछि थाहा हुन्छ पुरै शरीरभरि हुन्छ मन है।
सबै हो।
त्यसले काम गरिरहेको हुन्छ अन्तर्मन आफआफ। अनि त्यसलाई चाहिँ विभिन्न आसनहरूबाट यो सेन्ट्रल नर्भस सिस्टममा होइन प्रभाव पारेर, जस्तै जानुशीर्षासन, पश्चिमोत्तासन सही तरिकाले सही समयसम्म गऱ्यो भने त्यो तनाव घटेर जान्छ मजाले मजाले।
अनि गुरुको बाणीमा अघि हजुरले भन्नुभयो नि, गुरुको बाणीमा विश्वास, गुरु चरणमा विश्वास र गुरु भक्ति गर्दाखेरि र आफ्नो लक्ष्य पनि भगवत प्राप्ति र सत्य साक्षात्कार गर्ने हुँदाखेरि त्यसले पनि अघि बढाउँछ कि
त्यसले पनि भन्नाले
त्यसले यो जुन काम वासना, यी वासनाहरूलाई क्षय गर्नु, किनभने अरू आधार त हामीसँग छैन।
एकदम एकदम संसार, तपाईँलाई संसार उपलब्ध गर्ने यही हो नि, काम वासना आउँछ होइन।
सही सही हो।
काम वासना आएपछि तपाईँले पुरा गर्ने बिहा गर्नुभयो, बिहा गरेपछि फेरि उसलाई पालन पोषण गर्नुको लागि काम गर्नु पर्यो, अनि बच्चा जन्मियो फेरि उसलाई पढाउनु पर्यो होइन।
गृहस्थमा गयो।
भन्दाखेरि त्यो वासनाले नै कहाँ कति जन्म भयो नि त होइन।
एकदम
त्यो भएन भने तपाईँको ब्याक जानुहोस् त, ब्याक गर्दै गर्दै बिहा पनि गर्नुभयो, एक्लै भयो। एक्लै भइसकेपछि यो हामीलाई शरीर पालन पोषण गरे पुग्यो, त्यति हो हाम्रो आवश्यकता होइन।
मात्रै मात्रै।
अरू अनि यो पालन पोषण गरेर यसलाई प्रयोग गरेर हामी भगवत प्राप्तितर्फ हामी जान सक्छौँ। त्यसैले काम वासना भयो भने त्यो मात्रै हो र भने अब हाम्रो मर्यादाको लागि विवाह बनाएको हो नि त। विवाहबाट चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर्स भनेर हेर्नुहोस्, अरू व्यभिचार गरेर हिँड्छ त्यहाँ, अनि झन् झन् समस्या, लुकेर गर्छन्, पुलिसले छापा मार्छन्, समात्छन्, बेइज्जत हुन्छन्, झगडा हुन्छन्, मारकाट, हत्या, हिंसा। त्यसैले यो सुख खोजी गऱ्यो भने त्यसको दुःख पनि आउँछ भन्नुभएको छ। त्यही भएर
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ, 1 घन्टा 14 मिनट भइसक्यो होइन। अब पछिका दिनमा हामी कुनै विषयमा केन्द्रित रहेर फेरि पनि हामी जुममा पनि सत्सङ्ग गर्न सक्नेछौँ।
शिवपुरी बाबाको शिक्षाको अलिकति भने कि
ल हजुरले अब अन्त्यमा अब यो कार्यक्रमको निष्कर्षको रूपमा र हजुरले बुझ्नुभएको शिवपुरी बाबालाई आधार मानेर यो शिक्षाको रूपमा अलिकति यो कार्यक्रमलाई हामी टुङ्ग्याउन चाहन्छौँ।
छोटकरीमा भन्छु, हुन त गल्ती भयो भने यो किताब हेरेर पनि तपाईँले सुधार्नु होला। यो शिवपुरी बाबाको तीन अनुशासन के छ भन्दाखेरि शारीरिक, नैतिक र आध्यात्मिक हो।
हजुर,
शारीरिक मा के आउँछ भन्दाखेरि हाम्रो बडी छ होइन, शरीर छ, यसलाई पालन पोषण गर्नु पर्यो, परिवार छ, परिवारले हेर्ने हाम्रो कर्तव्य हो, समाज छ, समाजलाई पनि हामीले चाहिँ त्यसप्रति पनि हाम्रो कर्तव्य छ, राष्ट्र छ। त्यसैले के गर्नुभयो भन्दाखेरि आफ्नो शरीरको आवश्यकता अघि भने जस्तो कति हेर्ने, के हेर्ने, के खाने, आफ्नो पत्ता लगाउनु पर्यो। शरीर स्वस्थ राख्नको लागि के खाने, के नखाने, अनावश्यक नखाने, हानि हुने नखाने, अनावश्यक काम अकर्म, हानि हुने काम विकर्म न कर्म मात्रै गर्नको लागि एउटा फिक्स चाहिँ एउटा रुटिन बनाउनु भन्नु भएको छ।
Routine life.
Routine कति बजे उठ्ने, कति बजे टोयलेट जाने, अनि कति बजे योग गर्ने, कति बजे ध्यान गर्ने, कति बजे आफ्नो व्यवसायमा लाग्ने, त्यसपछि फर्केर आएर के गर्ने, त्यो सबै व्यवस्थित ठ्याक ठ्याक टाइममा तपाईँको समयमा समयनिष्ठ हुने गरी पङ्क्चुअलिटी एन्ड रेगुलारिटी नियमित रूपमा त्यो गर्नु। त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि अनि साँझ पख चाहिँ रिभ्यू गर्ने, मैले गरेको काममा कहाँ ढिलो भयो, कहाँ बढी भयो, अनि मैले अकर्म विकर्म गरेँ कि त्यसलाई हटाउने, अथवा आफूलाई एक्स्ट्रा चाहिन्छ भने चोइस ड्युटी भनेर ल मोबाइल हेर्ने भए 1 घन्टा छुट्याउने कि त्यो राखेर गर्नुहोस्। त्यसलाई चाहिँ पर्फेक्टली पालना गर्नुहोस्। त्यसो गर्दाखेरि के हुन्छ, आफूले गरेको व्यवसाय पर्फेक्टली काम हुन्छ। काम गर्दाखेरि पर्फेक्टली गर्नुहोस्, नभए रियाक्सन आउँछ अरे। जस्तै तपाईँले डाक्टर भएर लापरवाही गर्नुभयो भने मऱ्यो भने त्यसको प्रतिक्रिया तपाईँ जेल जान सक्नुहुन्छ, अनेकजना समस्या भोग्नुपर्ने हुन्छ। त्यसैले पर्फेक्टली गर्नु। अनि त्यहाँ के भन्दाखेरि त्यहाँ दोस्रो अनुशासन, तेस्रो अनुशासन सबैमा आउँछ नै। पहिला यो के भन्दाखेरि यसरी गरिसकेपछि कर्मकौशलता, डेक्सटरिटी इन एक्सन हासिल हुन्छ, तपाईँको छोएको काम सफल हुन्छ। अनि commanding power and controlling power आउँछ हाम्रो शरीरलाई। ठ्याक्कै यो बजे उठाउने, ठ्याक्कै यो बजे कमाउने, हाम्रो शरीरलाई, हाम्रो इन्द्रियलाई हामीले कमान्ड र कन्ट्रोल गर्न सक्छौँ। अर्को कुरा काम गर्दाखेरि अनि लोभ लालच अनेक आउन सक्छ। त्यसैले गीताको 16 च्याप्टर जुन छ अध्यायको, त्यसको दैवी गुणहरू चाहिँ पालना गर्नुपर्छ। अब हाम्रो मनमा दुईवटा हुन्छ कि गुणहरू, एउटा चाहिँ दैवी गुणहरू, एउटा आसुरी गुणहरू। हायर नेचर अफ माइन्ड भनियो दैवी गुणलाई, लोवर नेचर अफ माइन्ड आसुरी गुणलाई भनियो। हामीले चाहिँ के भन्दाखेरि यो मूलभूत रूपमा इन्स्टिङ्क्ट भन्ने छ होइन, मूल प्रवृत्ति, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यिनीहरू यो चाहिँ हामीसँग छ, पशुहरूमा पनि छ त्यो होइन। त्यो अनुसार जिउने होइन हामीले त्यसको जस्तै उल्टो, जस्तै ब्रह्मचर्य पालना गर्ने, सत्यता को अभ्यास गर्ने, सत्य बोल्ने, तपाईँको दान गर्ने, त्यो यी गर्दाखेरि विवेक त प्रयोग गर्नुपर्छ नै, हरेक अनुशासनमा सही रूपमा गर्नुपर्छ। धेरै समय लाग्ला, म डिटेलमा जान्न। त्यो 16 च्याप्टरको चाहिँ अभ्यास गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो मन शुद्ध र बलियो हुन्छ, बलियो हुन्छ। अनि त्यसो गरिसकेपछि ध्यान अटोमेटिकली गहिरो ध्यान आउँछ भन्नुभएको छ। र 16 च्याप्टरको तपाईँको सार भनेको त्यसको के भन्दाखेरि यो मनलाई राग र द्वेषबाट मुक्त गर्ने हो, जुन चाहिँ हामी व्यवहारिक रूपमा त्यसको विस्तृत रूपमा र सूक्ष्म रूपमा हामी बुझ्न चाहन्छौँ भने विपश्यना ध्यानबाट पनि, सत्यनारायण गोयनकाको हो, विपश्यना ध्यानबाट पनि यो मनलाई राग र द्वेषबाट कसरी मुक्त गर्ने त्यो चाहिँ हामी सिक्न सक्छौँ। त्यसैले त्यो 16 च्याप्टरका दैवी गुणहरू, दैवी सम्पत्तिहरू अभ्यास गरेर त्यो गुण हासिल गर्नु पर्यो, अटोमेटिकली ध्यान आउँछ। अनि तेस्रोमा चाहिँ धारणा, ध्यान र इन्क्वायरी भन्नुभएको छ। इन्क्वायरी धारणा कसरी गर्ने भन्दाखेरि जस्तै हामीले दाइँ गर्छौँ नि, दाइँ गर्ने बेलामा लट्ठु हुन्छ होइन, त्यसमा त्यहाँ नै गोरुलाई डोरीले बाँधेर घुमाइराखेको हुन्छ। त्यसै गरी यो मनलाई चाहिँ एउटा चाहिँ तार लगाइदिने अरे क्या मनमा। जस्तै धारणा कसरी गर्ने भन्दाखेरि जस्तै मान्छेले शास्त्रहरू पढेको त्यो पनि एक किसिमको धारणा भयो। त्यसै गरी भगवान्लाई चाहिँ ऐतिहासिक रूपमा सम्झिने होइन, टु थिङ्क हिस्टोरिकली, त्यसलाई चाहिँ धारणा भन्नुभयो बाबाले। जस्तै तपाईँलाई अब कृष्ण लीला सम्बन्धी तपाईँ स्मरण गरिराख्नुभयो भने त्यो धारणा हो। कसैको क्राइस्ट सम्बन्धी सोच्नु छ भने ओके, कसैलाई अल्लाह सम्बन्धी सोच्नु छ भने उहाँको जीवन लीला सम्झ्यो भने त्यो धारणा भयो। त्यसले गर्दा के हुन्छ भन्दाखेरि एउटा सर्कलमा, एउटा चक्रमा घुमिरहेको हुन्छ मन। मन त अहिले त स्क्याटर छ नि, यताउता भाग्छ, कहिले भूतकालमा कहिले भविष्यकालमा, स्थिरै छैन नि, छरिएको छैन, छरिएको छ, यो फोकस छैन। त्यसैले यसलाई घुमाएर राख्ने नै। अनि घुम्दा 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 के हुन्छ, डोरी सानो हुँदै जान्छ अनि उसको घेरा सानो हुन्छ अरे। त्यो भनेको के हो भन्दाखेरि ध्यान हो। जसरी अब भगवान्को लीला होइन, कृष्णको अथवा रामको जुन मन लाग्छ अथवा गुरुको बारेमा जीवनी सोचिराखेको त्यो घेरा सानो हुँदा अब गुरुको तस्बिर अथवा भगवान्को तस्बिरमा चाहिँ ध्यान गर्नुहोस्, सम्झिराख्नुहोस्। अनि पाठ पाठ पनि तपाईँ गर्न सक्नुहुन्छ होइन, मुकुटहरू, टाउको यता विभिन्न अङ्गहरू, त्यसरी पनि ध्यान गर्न सक्नुभयो। त्यो मनलाई, मनको घेरा शान्त भयो, सानो भयो। अनि त्यसपछि एउटा यस्तो समय आउँछ जुन त्यो चल्नै सक्दैन, डोरी सानो भएर, त्यो चाहिँ समाधि भन्नुभयो। अनि म को हुँ, म कहाँबाट आएँ, त्यो पनि इन्क्वायरी गर्नु भन्नुभयो।
जिज्ञासा।
किन भन्दाखेरि न हामी शरीर हो न हामी मन हो, तर यो शरीरलाई हेर्ने, मनलाई हेर्ने, विचारलाई हेर्नेवाला, यो सपना देख्नेवाला, सुसुप्ति देख्नेवाला को हो त्यो, त्यसलाई बुझ्न सक्नु हामीले जानु पर्यो। त्यही हो मलाई चाहिँ पत्ता लगाउने, साक्षात्कार गर्ने, अनि त्यो विधि गर्नु भन्नुभएको छ। अनि मनलाई कहिले पनि खाली नराख्ने, भगवान्को बारेमा सोचिराख्नु भन्नुभएको छ। संक्षेपमा यति हो, अरू बाँकी चाहिँ किताब पढ्नु होला।
हस् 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 हस्, हजुरको यो दिव्य अनुभूति र यो आज हामीलाई यो जुन दिव्यपुरीलाई समय दिनुभयो, फेरि भोलिका दिनमा पनि हामी कुनै विषयमा केन्द्रित हुन सक्छौँ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सत्सङ्गको लागि, हेर्ने सुन्नेलाई पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।